हार्दिक स्वागत। प्रश्न उत्तर, सिकाइ, सिकाइका सिद्धान्तहरू र सिकाइलाई प्रभाव पार्ने तत्त्व, दुईटा प्रश्न, चारवटा प्रश्न 8 नम्बरको हामीलाई शिक्षक सेवा आयोग प्रावि तथा निमाविमा सोध्छ। यसै अन्तर्गत रहेर विभिन्न प्रश्न उत्तर र थप जानकारी सहितको सेसनलाई जोड्दैछु। सबैजनालाई हार्दिक स्वागत गर्दै पहिलो प्रश्न अन्तर्गत हामी जानेछौँ। पहिलो प्रश्न तपाईँहरूको माझ, पहिलो प्रश्न रहेको छ तपाईँहरूको माझ, एकछिन है साथीहरू। ल, पहिलो प्रश्न तपाईँहरूको माझ रहेको प्रश्नलाई कमेन्ट गर्नुहोला। पहिलो प्रश्न है, एकैछिन है साथी। ल ल, अब बल्ल भयो। ल, क्वेसन नम्बर 1 को प्रश्न, सिकाइको अर्थ तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोस् त सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 1 को प्रश्नको आन्सर, सिकाइको अर्थ तलका मध्ये कुन हो? वातावरणमा समायोजित हुन खोज्नु, अनुकरणात्मक व्यवहार गर्नु, सरलीकृत अभ्यासको परिणाम, अभ्यास, अध्ययन र तालिमको रूपमा व्यवहारमा आएको परिवर्तन। क्वेसन नम्बर 1 को सही अप्सन। अब हामीलाई भनाइहरू सिकाइबाट भनाइहरू सोध्न सक्छ है। सिकाइ भयो, शिक्षा भयो होइन, विशेष गरी सिकाइ र शिक्षाबाट भनाइहरू सोध्न सक्ने महत्त्वपूर्ण छ। ल, क्वेसन नम्बर 1 को सही अप्सन साथीहरूले धेरैजनाको आन्सर डी आएको छ। कमेन्ट गर्नु होला, सबैजनाले कमेन्ट अनिवार्य गर्नुहोस्। अब म एकदमै फटाफट पनि जानेछु किनभने धेरै विषयवस्तु छ, तपाईँहरूलाई अरू रिभिजन पनि गर्नुपर्ने छ होला। त्यसैले यसको सही अप्सन उत्तर घ रहेको छ। अभ्यास, अध्ययन, तालिमको रूपबाट आएको व्यवहारमा आएको परिवर्तन है। सिकाइ भनेको चाहिँ व्यवहारमा आउने थायी परिवर्तन हो भनेर बुझ्नु होला। तालिम, अनुभव होइन, तालिम, अनुभव, ज्ञान आर्जनबाट चाहिँ के गर्ने त व्यवहारमा आउने परिवर्तन हो भन्ने चाहिँ बुझ्नु होला। सिकाइको अर्थ विविध तरिकाले दिन सक्छ। उत्तम अथवा उत्कृष्ट आन्सर चाहिँ व्यवहारमा आउने परिवर्तन भन्ने विषयवस्तुलाई चाहिँ हेर्नु होला है त। क्वेसन नम्बर 2 को प्रश्न, सिकाइको सन्दर्भमा अनुपयुक्त कथन तलको मध्ये कुन हो भनेको छ। प्रश्न नम्बर 2 को अप्सनहरू कमा परिपक्वताबाट आउने व्यवहारको परिवर्तन सिकाइ हो, खमा सिकाइ विकासको एउटा प्रक्रिया हो, गमा थायी रूपमा व्यवहारमा आउने परिवर्तन सिकाइ हो, घमा भनेको छ सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो। अनुपयुक्त भनेको छ है, अनुपयुक्त अथवा कुन सही छैन भन्न खोजेको प्रश्नले है, कुन सही छैन भनेको छ। क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला, कुन सही छैन। क्वेसन नम्बर 2, सिकाइको सन्दर्भमा तलका मध्ये कुन सही छैन अथवा अनुपयुक्त कथन कुन हो भनेको छ। क्वेसन नम्बर 2 को सही अप्सन चाहिँ के होला त साथीहरू? ल, यसमा धेरैजना साथीहरू यसो झुक्किनु भयो जस्तो लाग्यो। ल, यसको सही अप्सन कमेन्ट गर्नु होला, क ख ग घ। के भनेको छ प्रश्न बुझ्नुहोस् है, प्रश्न बुझेर आन्सर कमेन्ट गर्नु होला। परिपक्वताबाट आउने व्यवहारको परिवर्तन सिकाइ हो, सिकाइ विकासको एउटा प्रक्रिया हो, थायी रूपमा व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, सिकाइ निरन्तर हुन्छ। अनुपयुक्त भनेको छ है साथीहरू, अनुपयुक्त भनेको छ प्रश्नले, अनुपयुक्त भनेको छ नमिल्ने अथवा नसुहाउँदो कुन छ भन्ने प्रश्न रहेको छ। त्यसैले यसको सही अप्सन कुन होला त? क ख धेरैको आएको छ, यसको सही अप्सन क है त। परिपक्वताबाट आउने व्यवहारको परिवर्तन नै सिकाइ हो भन्ने किसिमको चाहिँ होइन, परिपक्वताबाट आउने त अपवाद हो नि साथीहरू। अब सिकाइ परिपक्वताबाट आउने भनेको त अपवाद हो, सिकाइ होइन नि त है। त्यसैले यसको सही अप्सन क रहेको छ। योसँग थप जानकारी मैले केही जोडेँ। सिकाइ कस्तो प्रक्रिया हो भन्दा सक्रिय प्रक्रिया हो होइन, उद्देश्यपूर्ण हुन्छ, प्रगतिशील परिवर्तन हुन्छ, निरन्तर प्रक्रिया अन्तर्गत जान्छ, जीवन प्रयत्न चलिरहन्छ, बौद्धिक प्रक्रिया पनि रहेको छ है। अनि वातावरणसँग सामञ्जस्य गराउने प्रक्रिया पनि हो र सर्वव्यापी प्रक्रिया पनि हुन्छ। मानिससहित सबैले सिकाइ गर्यो भने जस्तै कुकुर बिरालोले पनि सिकाइ हुन्छ, त्यसै सर्वव्यापी सबैले सिक्ने कुरा हो। त्यसैले परिपक्वता र प्रभावित चाहिँ हुने गर्छ, तर परिपक्वताबाट नै व्यापारमा आउने परिवर्तन चाहिँ सिकाइ होइन, त्यो चाहिँ सिकाइको अपवाद हो भनेर बुझ्नु होला है त। ल, कतिजनाको मिल्यो? हो, धेरैजनाको बिग्रियो रहेछ है प्रश्न। ख भन्नुभएको थियो, ग भन्नुभएको थियो। प्रश्न एकदमै बुझ्नु होला। अनुपयुक्त कथन भनेको चाहिँ उपयुक्त कथन कुन होइन भन्न खोजे होला होइन, ठिक हो, कुन छैन भनेको हो होइन, कुन सही छैन भन्न खोजे हो कि, प्रश्न बुझ्नु होला है त। ल, मिल्यो सर भन्नुभएको छ। क्वेसन नम्बर 3 मा हामी जानेछौँ। सिकारुले चार्ट, डायग्राम, भिडियो आदिको माध्यमबाट सिक्नु तलका मध्ये कस्तो सिकाइ शैलीमा आधारित रहन्छ? ल भन्नुहोस् त। सिकारुले चार्ट, डायग्राम, भिडियो आदिको माध्यमबाट सिक्नु तलका मध्ये कुन सिकाइ शैली हो? Question number 3, question number 3। ल फटाफट कमेन्ट गरौँ है साथीहरू।
ल फटाफट कमेन्ट गर्नु होला। धेरैजना साथीहरूको आन्सर कमेन्टमा आइरहेको छ। तपाईँहरू सबैजना लाइभलाई कमेन्ट पनि गर्नुहोला, लाइभलाई सेयर पनि गर्नुहोला। हाम्रो फेसबुक पेजमा जोडिनुभएका साथीहरूले, स्पेसली शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछु फेरि पनि। र सबैजना लाइभलाई सेयर पनि गर्नुहोला है त, म्याक्सिमम् साथीहरूको माझ पुर्याउनु होला र सबैजनाले भोलिको तयारीको लागि केही न केही सहयोग होस् भन्ने। ल यसको सही अप्सन अब चार्ट, डायग्राम, भिडियो यिनीहरू चाहिँ अब कुनमा पर्ला त? अब यहाँनिर तपाईँले प्रश्न बुझ्नुपर्छ है, प्रश्नमा के के दिएको छ भनेर हेर्नु होला। अब शारीरिक चालमा त होइन, स्पर्शमा पनि होइन, हो कुन हो त? दृश्यात्मक शैली हो कि श्रव्यात्मक शैली हो भन्नुहोस् त? अब चार्ट, डायग्राम यिनीहरू के श्रव्य सिकाइ हो त? होइन है, श्रव्य सिकाइ होइन। भिडियो त श्रव्य दृश्य दुवै हो होइन, तर चार्ट, डायग्राम यिनीहरू त होइन। त्यसो भए समग्रमा यसको सही अप्सन के हुने भयो त? के हुने भयो त? यसको सही अप्सन बी करेक्ट एन्सर हुने भयो है त। यसको सही अप्सन बी ख। ल यससँग ल फेरि के आयो त? ल क्वेसन नम्बर 5 को प्रश्न हेर्नुहोस् त। क्वेसन नम्बर 5 को हेर्नु ल, त्यसपछि हामी 4 मा जानेछौँ। 4 को यहाँ एनिमेसन चाहिँ मिस्टेक भएर रहेछ है। क्वेसन नम्बर 5 को हेर्नुहोस् त, सिकाइको प्रक्रियाका तत्त्वहरू क्रम तलका मध्ये कुन ठिक छ भन्ने छ। लक्ष्य, उत्प्रेरणा, तत्परता, बाधाहरू, प्रतिक्रिया, सामान्यकरण, पुनर्बल। त्यसरी ख ग घ हेर्नु होला। ल यसको सही अप्सन चाहिँ कुन क्रम ठिक छ? ल फटाफट दिनुहोस् है त। ल धेरैजनाले यसको आन्सर सी भन्नुभएको छ। ल यसको आन्सर मैले चेक गरेँ। क्वेसन नम्बर 5 को सही अप्सन चाहिँ उत्तर सी नै करेक्ट एन्सर रहेको छ। लक्ष्य, उत्प्रेरणा, तत्परता, बाधाहरू अनि प्रतिक्रिया, पुनर्बल र सामान्यकरण ठिक रहेको छ। अब यो क्वेसन नम्बर 4 को आन्सर चाहिँ तपाईँले देखिसक्नुभयो है, आन्सर चाहिँ देखिसक्नुभयो, उत्तर ग छ। त्यसैले मैले यसमा धेरै टाइम गरिनँ होइन। डेभिड कोलको अनुसार चाहिँ अनुभव, प्रतिबिम्बन, चिन्तन र कार्य। हेर्नुहोस् है, डेभिड कोलको अनुसार चाहिँ सिकाइका चरणहरू, सिकाइ शैलीका चरणहरू भनेका चाहिँ चारवटा, अनुभव, प्रतिबिम्बन, चिन्तन र कार्य यो छ है। यो एकदमै राम्रोसँग हेर्नु होला, यो तलको भन्दा माथिको चाहिँ यो इम्पोर्टेन्ट छ। डेभिड कोलको अनुसार भनेर अनुभव, प्रतिबिम्बन, चिन्तन र कार्य चारवटा रहेका छन् है त। ल क्वेसन नम्बर हामी 6 मा जानेछौँ। क्वेसन नम्बर 6 को प्रश्न, बिरामीपना र नशालु औषधिको सेवनको माध्यमबाट व्यक्तिको व्यवहारमा आउने परिवर्तन तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 6 मा सहज क्रिया, जातिगत प्रतिक्रिया, परिपक्वता, जीवनको क्षणिक अवस्था। क्वेसन नम्बर 6, ल क्वेसन नम्बर 6 को सही अप्सन कमेन्ट गर्नु होला। व्यवधान भनेको बाधा। क्वेसन नम्बर 6 को आन्सर कमेन्ट गर्नु होला है सबैजनाले। ल क्वेसन नम्बर 6 को आन्सर धेरैको आन्सरको मिलेको छ। यो भनेको चाहिँ अपवादको कुरा हो होइन। बिरामीपनाले चाहिँ विभिन्न किसिमको व्यवहारमा आउने परिवर्तन हुन्छ होइन। नशालु औषधि प्रयोग गर्यो भने व्यवहारमा परिवर्तन आउँछ। यी भनेका चाहिँ क्षणिक जीवनको क्षणिक अवस्थाको रूपमा चाहिँ हुने गर्दछन् है त। क्षणिक अवस्था यी चाहिँ अपवादका प्रकार अन्तर्गत हामी जाँदैछौँ। हेर्नुहोस् त, अपवाद भनेको चाहिँ के हो त भन्दा जुन चाहिँ स्वाभाविक अथवा प्राकृतिक रूपमा होइन प्राणीहरूको रगतमा भएको व्यवहार सिकाइ होइन, यसलाई चाहिँ के भनिन्छ त सिकाइको अपवाद भनेर भनिन्छ। जस्तै जन्मजात प्रवृत्तिहरू होइन, जन्मजात पनि अपवादको रूपमा सिकाइ भइरहेका हुन्छन् होइन, त्यो देखिरहेको हुन्छ, परिवर्तन आइरहेको हुन्छ, तर त्यो सिकाइ होइन, ती चाहिँ के हुन् त अपवादहरू हुन्। जस्तै माकुराले जालो बनाउनु, यो जन्मजात अथवा जन्मबाट नै ल्याएर आएको हो है, जन्मवृत्ति, अब यो प्रवृत्ति हो, जन्मजात नै प्रवृत्ति हो है। त्यसैले माकुराले जालो बनाउनु, गौथलीले गुड बनाउनु, माछा पानी पौडिनु होइन, पानीमा पौडिनु, चरा उड्नु, यो चाहिँ के हो त जन्मजात प्रवृत्तिहरू हुन्, यो चाहिँ अपवाद हो है। तलका मध्ये कुन सिकाइ होइन भनेको अवस्थामा यस्ता विषयवस्तुहरू दिन सक्छ अथवा कस्तो अपवाद हो भनेर पनि दिन सक्छ है त। व्यवहारमा आउने प्राणीमा व्यवहार, यी व्यवहारहरू प्राणीको रगतसँगै आइरहेका हुन्छन्, जन्मजात आएका हुन्छन् है त। यो सिकाइ होइन, अपवाद हो। जस्तै सहज र स्वाभाविक क्रियाहरू पनि हुन्छन्, जस्तै आँखा झिम्किनु होइन, घुँडा कुइना खुम्चिनु, कसैले सिकाइराख्दैन होइन, आँखा झिम्काउन, घुँडा कुइना खुम्चिनु त त्यो चाहिँ जन्मजात र स्वाभाविक प्रक्रिया, स्वभावमै रहने त सहजै हुने कुराहरू हो। जस्तै शरीर फुरफुराउनु, आमा देख्दा बच्चा रुनु, यो धेरै सोधिरहेको हुन्छ। आमा देख्दा बच्चा रुनु, यो पनि के हो त स्वाभाविक प्रक्रिया अथवा स्वाभाविक क्रिया अन्तर्गत पर्छ। यो सिकाइ अन्तर्गत पर्दैन, कसैले सिकाउनु पर्दैन। यो चाहिँ के हो त एउटा स्वाभाविक रूपमा हुने अपवाद हो। अब परिपक्वता होइन, मानिस अब के अरे जन्मिसकेपछि होइन परिपक्वता हुँदै गर्दा बस्न खोज्छ होइन, के अरे उठ्न खोज्छ, हिँड्न खोज्छ, डुल्न खोज्छ, दौडिन खोज्छ होइन। त्यो सबै कुरा के हो त यो चाहिँ परिपक्वतामा हो, त्यो चाहिँ सिकाइले थाहै परिवर्तन गरेको होइन है त। अनि अस्थायी भनेको चाहिँ हाई काट्नु, आलस्य हुनु, विभिन्न थकान, बिरामी अथवा विभिन्न सेवनबाट हुने क्षणिक परिवर्तन अथवा अस्थायी परिवर्तनको रूपमा हामीले लिन सक्छौँ है त। यसबाट तपाईँलाई सोध्न सक्ने महत्त्वपूर्ण छ, ठिक छ। यसमा क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? सहज क्रिया भनिदिनु सर भन्नुपर्छ। सहज क्रिया भनेको त सहजै रूपमा हुने क्या। तपाईँले आँखा चिम्लाउनुहोस्, आँखा चिम्लाउनुहोस् नभन्दा पनि तपाईँको आँखा के अरे कतिचोटि होइन, एक मिनटमा 72 चोटि कतिचोटि चाहिँ आँखा चिम्लिरहेको हुन्छ, कुइना घुँडा चाहिँ खुम्चिरहेका हुन्छन्। त्यो चाहिँ सहजै रूपमा हुने कुरा हो क्या, त व्यवहारमा प्राणीमा हुने सहजै रूपमा हुने प्रक्रिया हो। ल क्वेसन नम्बर 7 मा हामी जानेछौँ। ए फेरि अर्को पनि रहेछ, यो अन्तिमको हेर्नुहोस् त, अन्तिमको एउटा महत्त्वपूर्ण छ यो प्रतिक्षेप क्रिया। ल भन्नुहोस् त, प्रतिक्षेप क्रियामा आधारित सिकाइ सिद्धान्त कुन हो? प्रतिक्षेप क्रियामा आधारित सिकाइ सिद्धान्त कुन हो? कसको होला भन्नुहोस् त, कसको हो? कसको हो त? हो, क्लासिकल कन्डिसनिङ थ्योरी प्याभलभको रहेको छ है त, प्याभलभको रहेको हो। जस्तै यो प्रतिक्षेप क्रिया भनेको जस्तै प्याभलभमा घन्टी बज्ने बित्तिकै होइन कान ठाडा बनाएर होइन र्याल काटिहाल्छ, त्यो भनेको के हो त? प्रतिक्षेप हो के, अर्काले चाहिँ झस्क्याउनु होइन। जस्तै यहाँनिर हेर्नुहोस् त, अमिलो देख्न साथ मुख रसाउनु, अमिलो भन्ने बित्तिकै तपाईँको मुख पनि रसाइसक्यो होला होइन, मुख माझबाट पानी आउनु, अनि अचानक ठुलो आवाज सुन्दा चाहिँ झसङ्ग हुनु, यिनीहरू के हुन् त? प्रतिक्षेप क्रिया हुन् है त। ठिक छ, दिमागमा नपुग्दै प्रतिक्रिया आइरहेको हुन्छ क्या। ल यसको चाहिँ क्लियर भयो होला है साथीहरू। ल क्वेसन नम्बर 7 मा जानेछौँ। ब्ल्याक बक्स थ्योरी भनेर कुन सिद्धान्तलाई चिनिन्छ? Black box theory, black box theory भनेर कसलाई चिनिन्छ ल भन्नुहोस् त? Black box, question number 7, question number 7 है। सबैजनाले लाइभलाई सेयर पनि गर्नु होला है, सम्पूर्ण साथीहरू जतिजना हाम्रो फेसबुक पेजमा जोडिनु भएको छ है, एक एक सेयर गर्नुहोस् ताकि आज हामीले जोडेका विषयवस्तुबाट चारवटा प्रश्न जसरी नै फसोस्, जसरी पनि आओस्। सर आयो भने हामीले किन बाँड्ने अरूलाई, किन अरूलाई जोड्ने भन्नु होला। तपाईँले गुण लाउनु भयो भने भगवान्ले अवश्य हेर्छ क्या, त्यसैले सबैजनाले लाइभलाई सेयर पनि गर्नु होला है त। ल ब्ल्याक बक्स थ्योरी भनेर कुन सिद्धान्तलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ है। ब्ल्याक बक्स भनेर सामान्यतया मैले बुझ्ने तरिका तपाईँलाई यहाँ भन्छु। ब्ल्याक बक्स थ्योरीले चाहिँ व्यवहारलाई हेर्दैन के, व्यवहारलाई हेर्दैन होइन, व्यवहारलाई हेर्छ, दिमागलाई हेर्दैन कि, संज्ञानलाई हेर्दैन, दिमागलाई हेर्दैन। अथवा दिमागी कुरा के छ भन्ने कुराहरू त्यसले चाहिँ एउटा ब्ल्याक बक्स, कालो धब्बा, कालो बक्सको रूपमा हेरिदिन्छ के है, कालो बक्सको रूपमा हेर्छ। त्यसैले चाहिँ दिमागलाई चाहिँ कालो बक्समा हेर्ने भनेको ब्ल्याक बक्स, उसले चाहिँ व्यवहारको कुरा हेर्छ होइन। दिमाग त ए के हो तपाईँको दिमागमा के छ भन्ने कुरा त्यसलाई त एउटा ब्ल्याक बक्स, एउटा कालो बक्स हो भन्नेहरू। त्यो भनेको चाहिँ व्यवहारवाद भयो, व्यवहारलाई हेर्ने। अनि संज्ञानवाद भनेको चाहिँ तपाईँको ठ्याक्कै के हो त? व्हाइट बक्स थ्योरी होइन, उसले चाहिँ दिमागी कुराहरूलाई हेर्छ र व्यवहारिक कुरालाई चाहिँ हेर्दैन भन्ने कुरा हुन्छ। यसो बुझ्नको लागि अब मैले यहाँनिर तपाईँहरूलाई ब्ल्याक बक्स थ्योरी भनेको व्यवहारवादी भयो होइन, योसँग थप जानकारीहरू मैले तपाईँलाई क्लियर गराउँछु है। व्यवहारवादसँग सम्बन्धित रहेर एकदमै क्लियर गराउँछु। तपाईँले प्रश्न व्यवहारवादीलाई समर्थन गर्ने तालिकामध्ये कुन होइन, व्यवहारवादी को हो होइन भनेर पनि प्रश्न आउन सक्छ। यो JB Watson, Pavlov, Tolman, Hall, Skinner, Thorndike, Guthrie, JPTT घाँस भनेर हामीले सम्झेका थियौँ। जेपिटिटी घाँस है, जेपिटिटी घाँस। जे भनेको चाहिँ जेबी वाटसन, पी भनेको प्याभलभ, टी भनेको टलम्यान होइन, अनि याच भनेको हल भयो, अनि याच भनेको स्किनर, टी भनेको थर्नडाइक, जी भनेको गोथिर है। जेपिटिटी घाँस भनेर सम्झिनु होला। घाँस भनेको चाहिँ हल है त। अनि यो ब्ल्याक बक्स थ्योरी भनेका रूपमा यसलाई चिनिन्छ व्यवहारवाद होइन। अनि व्यवहारवादका पिता भनेर चाहिँ जेबी वाट्सनलाई चिनिन्छ। यो सोधिरहने जेबी वाट्सन होइन, सबैलाई थाहा नै हो जेबी वाट्सन है। व्यवहारवादका विशेषता अन्तर्गत चाहिँ व्यवहारवादका पिता भनेर चाहिँ जेबी वाट्सनलाई चिनिन्छ। अन्य थप जानकारी तपाईँहरूलाई। अब हेर्नुहोस्, यो व्यवहारवाद विशेष गरी केमा आधारित हुन्छ, केमा जोड दिन्छ भनेर यो प्रश्न आइरहेको छ धेरै विषयवस्तुमा होइन, प्रासमा यताउता सोधिरहने। यो उत्तेजना र प्रतिक्रियामा है त, एसआर होइन अथवा यास र अथवा स्टिमुलस र रेस्पोन्समा आधारित रहेको भनेको चाहिँ तपाईँको के हो त, व्यवहारवाद हो। व्यवहारवाद चाहिँ केमा आधारित हुन्छ अथवा व्यवहार, प्राणीहरूको व्यवहारको अध्ययन गर्नको लागि होइन, वस्तुगत पक्षलाई यहाँनिर हेर्नुलाई, वस्तुगत पक्षलाई जोड दिने, उत्तेजना र प्रतिक्रियामा आधारित हुने अथवा यसको माध्यमबाट सिकाइ हुने मान्यता राख्ने भन्ने कुराहरू चाहिँ व्यवहारवादीले चाहिँ मान्यता लिएका हुन्छन् है त। अनि अर्को पोइन्टमा हेर्नु होला, उत्तेजना प्रतिक्रिया सिद्धान्तहरू सबै व्यवहारवादसँग सम्बन्धित रहेका र व्यवहारवादले प्राणीहरूको व्यवहारमा अध्ययन गर्नेकोलाई नै रहेको हुन्छ होइन। प्राणीहरूको व्यवहार के कस्तो हुन्छ भन्ने कुरालाई नै यी सिद्धान्तहरूले चाहिँ बढी फोकस गरेको हुन्छ। अब विशेष गरी यहाँनिर तपाईँले यहाँनिर रेड लागेको हेर्नु होला, व्यवहार परिवर्तन गर्नमा नै केन्द्रित हुन्छन् क्या। व्यवहारवादीहरू चाहिँ व्यवहार परिवर्तन भयो कि भएन भन्ने कुरामा नै केन्द्रित हुन्छन्। त्यसैले यिनीहरूलाई चाहिँ के भनिन्छ त, व्यवहारवादी सिकाइ सिद्धान्त भन्छ। प्राणीहरूको व्यवहारमा आउने परिवर्तनको रूपलाई नै प्रमुख रूपमा चाहिँ लिएको हुन्छ, एसआर थ्योरीमा आधारित हुन्छ है त। अनि थप जानकारी, यो नियन्त्रित वातावरणमा पनि हुन्छ। हेर्नुहोस् है, आफ्नो एउटा कुनै नियन्त्रित होइन, बक्समा राखेको छ, कोठाभित्र थुनेको छ होइन, बक्समा राखेको छ, कोठाभित्र थुनेको छ, हो त्यो भनेको चाहिँ नियन्त्रित वातावरण हो। बाह्य कुराहरूले चाहिँ प्रभाव नपरोस् भनेर नियन्त्रित वातावरणमा राखेर केही आफूले चाहेको अथवा अपेक्षित व्यवहारहरू चाहिँ परिवर्तन गराउनको लागि व्यवहारवादीले यो सिकाइ सिद्धान्तको लागू गरेका छन्। अब यो यान्त्रिक प्रक्रियाको रूपमा लिइने भनेको चाहिँ यसमा विभिन्न यन्त्रहरूको प्रयोग गरेर होइन, घन्टी, विभिन्न छेस्किनी जस्ता विभिन्न यन्त्रहरूको प्रयोग गरेर पनि यसलाई चाहिँ के गरेको छ त, विकास गरेका छन्। र यो यान्त्रिकवादी र वस्तुवादी है, यो यहाँनिर एकदमै क्लियर हुनु होला, यो वस्तुवादी सिकाइ सिद्धान्त र यान्त्रिकवादीको रूपमा चाहिँ यान्त्रिक तथा वस्तुवादी सिकाइ सिद्धान्तको रूपमा परिचित र आलोचित पनि छ होइन। कसैले ए होइन भन्छ, कसैले हो भन्छ, व्यवहारवादीले हो भन्छ, कसैले होइन भन्छ है, आलोचित पनि छ। ठिक छ, क्लियर हुनुहुन्छ? ल भन्नुहोस् त, यसमा क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ साथीहरू? ल क्लियर हुनुहुन्छ भने हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरू लाइभलाई एकचोटि सेयर गर्नुहोस् है त। ल अब यो व्यवहारवादको सम्बन्धमा लगभग क्लियर हुनुभयो कि भएन है? त्यसपछि म अब यसका भित्री अन्य सिकाइ सिद्धान्तमा पनि जान्छु, विशेष गरी व्यवहारवादको विषयमा। अब व्यवहारवादबाट सोधिहाल्यो भने यस्तै विषयवस्तु हो, योभन्दा फरक नसोध्ला पनि है। ल सबैजनाले एकचोटि सेयर गरिदिनुहोस् त, फेसबुक पेजमा जोडिनु भएका साथीहरूले सबैजनाले लाइभलाई सेयर गरिदिनु होला। हामी क्वेसन नम्बर 8 संज्ञानवादी अन्तर्गत जान्छौँ। ल ओके सर भन्नुभएको छ, ल ठिक छ है, सबैजनाले सेयर गर्नु होला। ल क्वेसन नम्बर 8 को प्रश्न, क्वेसन नम्बर 8 को प्रश्न, सिकाइको यान्त्रिक प्रक्रियालाई अस्वीकार गर्ने मनोवैज्ञानिक को हुन् त? ल भर्खरै जोडेको, सिकाइको यान्त्रिक प्रक्रियालाई अस्वीकार गर्ने मनोवैज्ञानिक को हुन्? फेरि ए भन्नुभयो कि साथीहरूले, हो के भन्ने, त्यत्रो पढाएर अहिले भर्खरै अहिले त्यत्रो रिभिजन गरेर फेरि ए भन्नुहुन्छ, फेरि सी भन्नुहुन्छ, फेरि डी भन्नुहुन्छ, ओहो फेरि के भन्ने हो? व्यवहारवादीहरूले चाहिँ यान्त्रिक प्रक्रियालाई चाहिँ स्वीकार गर्छन्। व्यवहारवादीहरूले है, व्यवहारवादीहरूले यान्त्रिक प्रक्रिया तथा यान्त्रिक तथा वस्तुवादी रूपमा लिन्छ भने अब यहाँनिर तपाईँको अस्वीकार गर्ने मनोवैज्ञानिक को हुन् त? जिन पियाजे हुन् है साथीहरू, जिन पियाजे। जिन पियाजे भनेको संज्ञानवादी। ल अब हेर्नुहोस्, अब यहाँनिर तपाईँलाई के थप जानकारीहरू मैले जोड्दैछु, जस्तै यसलाई संज्ञानवादीको रूपमा होइन अथवा व्यवहारवादको विरुद्धमा आएको भन्न सक्छ, यसलाई के अरे सिद्धान्तको रूपमा लिइन्छ। व्यवहारवाद संज्ञानवादको विशेषता अन्तर्गत हामी जाँदैछौँ। यो व्यवहारवाद सिकाइ सिद्धान्त जुन हामीले जोडिसकेका छौँ त्यसको विरुद्धमा आएको सिकाइ सिद्धान्त हो भनेर चाहिँ यो संज्ञानवाद सिकाइ सिद्धान्तलाई बुझिन्छ है। व्यवहारवादको विरुद्धमा आएको सिद्धान्त कुन हो भन्दा संज्ञानवाद। अनि मनोवैज्ञानिक क्षेत्रमा प्रतिपादित भएको नयाँ होइन अथवा स्कुल अफ साइकोलोजीको रूपमा पनि चिनिने है, स्कुल अफ साइकोलोजीको रूपमा चिनिने भनेको चाहिँ कुन हो त? संज्ञानवादी, संज्ञानवाद सिद्धान्त है त, संज्ञानवादी भयो। अब यो विशेष गरी संज्ञानवादी चाहिँ अथवा संज्ञानवाद सिकाइ सिद्धान्त चाहिँ केमा आधारित हुन्छन् भने चिन्तन, मानसिक संरचना तथा प्रत्यक्षीकरणमा हुन्छन् के। चिन्तन मानसिक कुराहरू दिमागलाई चाहिँ व्हाइट बक्स रूपमा हुन्छ, सेतो रूपमा हुन्छ होइन, उज्यालो हुन्छ भनेर सम्झिनुहोस् कि है। व्यवहारवादमा चाहिँ दिमाग चाहिँ कालो हुन्छ, कालो धब्बा जस्तो हुन्छ, व्यवहारलाई मात्रै हेर्छ भन्छ भने यो तपाईँको यो संज्ञानवादीले चाहिँ दिमाग चाहिँ उज्यालो हुन्छ, दिमागकै कुराहरूबाट नै हुन्छ भन्ने कुराहरू चाहिँ त्यसले चाहिँ बढी फोकस गरेको हुन्छ। त्यसैले यसलाई चाहिँ संज्ञानवादीहरूलाई के भन्छ त, व्हाइट बक्स पनि भन्छ है। अब यहाँनिर तपाईँले यो पोइन्टलाई एकदमै क्लियर गर्नु होला, बुझ्नु होला। चिन्तन, मानसिक संरचना तथा प्रत्यक्षीकरण, कोहलरले प्रत्यक्षीकरणमा जे छ त्यसैबाट हुन्छ है भन्ने कुरालाई चाहिँ लिएको छ होइन। त्यसैले चिन्तन गर्न सक्ने मानसिक प्रक्रिया हुने बौद्धिकताको कुराहरू जोड्ने भनेको चाहिँ कहाँ हो त, यसमा यो सिकाइ सिद्धान्त भनेको चाहिँ संज्ञानवादी अन्तर्गत पर्दछन्। यिनीहरूले भौतिक पक्ष र शारीरिक क्रियालाई अस्वीकार गर्छन्। व्यवहारमा के कस्तो परिवर्तन आयो, के कस्तो व्यवहार देखायो भन्ने कुराहरूलाई चाहिँ अस्वीकार गर्ने हो क्या है। अनि भौतिक पक्षहरू, भौतिक कुराहरू, यान्त्रिक कुराहरूलाई त अस्वीकार गर्ने नै भयो है। ठ्याक्क उल्टो हो नि त, व्यवहारवादको उल्टो हो है। ल अब अर्को थप जानकारी हेर्नुहोस्, सिकाइको यान्त्रिक प्रक्रियालाई अस्वीकार गर्ने। अनि यहाँनिर हेर्नुहोस् त व्हाइट बक्स थ्योरी, के त व्हाइट बक्स थ्योरी। अनि सिकाइमा मानसिक चिन्तन क्रिया, चिन्तन प्रत्यक्षीकरण यिनीहरूमा आधारित रहने। व्यवहारमा चाहिँ यासारमा हुन्थ्यो, उत्तेजना र प्रतिक्रियामा हुन्थ्यो भने यिनीहरू चाहिँ मानसिक प्रक्रियामा, मानसिक चिन्तनमा, प्रत्यक्षीकरणमा आधारित रहने है त। अनि बोली, चिन्तन, प्रत्यक्षीकरण, कल्पना यी सबै कुराहरूमा मान्यता राख्ने गर्दछ। ल सिकाइलाई मानसिक कार्य र अन्तर्दृष्टिको उपजको रूपमा पनि मानिन्छ है। सिकाइ भनेको चाहिँ व्यवहारवादका अनुसार मानसिक कार्य हो र अन्तर्दृष्टि उपज हो भनेर चाहिँ यिनीहरूले लिएका छन्। के छ, क्लियर हुनुहुन्छ? ल भन्नुहोस् त, संज्ञानवादको रूपमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न? संज्ञानवादको विषयमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न? ल के नबुझ्यो के छ, के तपाईँलाई प्रश्न छ भने भन्नु होला। ठिक छ, क्लियर हुनुहुन्छ? ल क्लियर छु सर भन्नुभयो, ल ठिक छ। अब नेक्स्ट क्वेसन है त साथीहरू, ल नेक्स्ट क्वेसन, ल अगाडि बढाउँ सर भन्नुभएको छ। नेक्स्ट क्वेसन, ल क्वेसन नम्बर 9, तलका मध्ये कुन सिकाइ सिद्धान्त पुनर्बल सहितको सिद्धान्त हो? अब हामी भित्री सिद्धान्त अन्तर्गत पऱ्यौँ है त। ल अप्सनहरू क ख ग घ मध्ये सही अप्सन कमेन्ट गर्नु होला। पुनर्बल सहितको सिद्धान्त र पुनर्बल बिनाको सिद्धान्त भनेर चाहिँ उल्लेखित गरेका छन्। जेबी वाटसन सिकाइ सिद्धान्त, प्याभलभको शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, गुथिरको सिकाइ सिद्धान्त, स्किनरको सिकाइ सिद्धान्त। कुन चाहिँ पुनर्बल सहितको सिद्धान्त हो? ल सबैले कमेन्ट गरौँ है। यो प्रश्न पनि बिगारिरहनुपर्छ साथीहरू, अनि के इक्जाम त अनि भोलि त गाह्रो छ, चटाएर हानेर आयो मात्र। पुनर्बल सहितको अथवा पुनर्बलमा आधारित रहेको सिद्धान्त कुन हो? भन है एक दुईजना साथीहरू यहाँ आन्सर एउटै आन्सर बिबी बिबी भन्नुभएको छ, कहाँ बिबी यहाँ प्याभलभको त होइन नि साथीहरू है त, त्यहाँ सम्बलनको कुरा उद्दीपकको कुरा हुन्छ। यहाँ चाहिँ सही अप्सन स्किनर है, स्किनर, बिआपी स्किनरले चाहिँ के गरे अन्त पुनर्बल तालिका नै प्रकाशित गरेका छन् है। ल अब यहाँनिर थप जानकारी हेर्नुहोस्, पुनर्बल सहितका सिद्धान्तहरू के के र पुनर्बल बिनाका सिद्धान्तहरू के के है त। यहाँनिर हेर्नुहोस् त, जेपिजी भनेर सम्झिनु होला यसलाई। हेर्नुहोस् त, पुनर्बल बिनाका उत्तेजना प्रतिक्रियामा सिद्धान्तहरू, पुनर्बल बिनाका है, पुनर्बल प्रयोग नगर्ने भनेको चाहिँ जेबी वाटसनको भयो, प्याभलभको भयो, गुथिरको भयो। यसलाई जेपिजी भनेर सम्झिने, जेपिजी जेपिजी भनेर सम्झिने है त, जेपिजी। अब उत्तर यो पुनर्बल सहितका चाहिँ हलको भयो, स्किनरको भयो र थर्नडाइकको है। ठिक छ, एचएसटी है, एचएसटी, जेपिजी र एचएसटी यिनीहरू सम्झिनु होला। ठिक छ, क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? ल नेक्स्ट क्वेसनमा गयौँ है त, क्वेसन नम्बर 10मा। क्वेसन नम्बर 10 को प्रश्न छ, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ अनुसार घन्टी जस्तै मिल्दोजुल्दो आवाजको लागि र्याल उत्पन्न गर्ने प्रक्रिया के हो त? प्राप्ति हो कि सिकाइ हो कि उत्तेजनाको सामान्यीकरण हो कि उत्तेजनाको विभेदीकरण? घन्टी जस्तै हैन, शास्त्रीयमा चाहिँ घन्टी बजायो भने र्याल निकाल्थ्यो कुकुरले, अब त्यस्तै किसिमको आवाज हैन, त्यस्तै किसिमको आवाज निकाल्ने अर्को विषयवस्तु बजाउँदा पनि हैन, अर्को यन्त्र बजाउँदा पनि र्याल निकाल्न सुरु गर्छ भने त्यो प्रक्रिया चाहिँ के हो त?
प्राप्ति हो, सिकाइ हो, सामान्यकरण हो, विभेदीकरण हो। ल कमेन्ट गरौँ है फेसबुक पेजमा जोडिनु भएका साथीहरू है। ल कमेन्ट गरेका छौँ सर भन्नु, ल कमेन्ट गर्नुहोस्। ल यसको सही अप्सन के होला त भन्नुहोस् त। ल धेरैजनाको आन्सर मिलेको छ, यसको सही अप्सन ग है, ग ख होइन है साथीहरू, त्यो सिकाइ होइन, त्यो सिकाइ होइन कि सिकाइ त पछि कुरा हो है। यसमा चाहिँ सही अप्सन ग हो, सामान्यकरण, सामान्यकरण है त। ल क्वेसन नम्बर 11 को प्रश्न हेर्नु होला। कुनै बालकले काग देख्ने बित्तिकै चरा भन्नु, काग देख्ने बित्तिकै चरा हो भन्नु, चरा भन्नु डट डट हो, काग देख्ने बित्तिकै चरा हो भन्नु के होला भन्नुहोस्। प्रश्न बुझेर आन्सर दिनुहोस् है। यो प्रश्नबाट दुईटा किसिमका प्रश्न बन्छ, तपाईँ झुक्किनुहुन्छ। यो विषयवस्तुबाट दुईटा प्रश्न बन्छ, तपाईँ झुक्किनुहुन्छ। प्रश्न बुझ्नुहोस्। कुनै पनि बालकले काग देख्ने बित्तिकै, काग दिएकोस् होइन, जुनसुकै दिएकोस्, तर चरा भन्नु के, अब चरा जस्तोलाई चरा भन्नु, चरा जस्तोलाई चरा भन्नु चाहिँ के हो त? सामान्यकरण हो। अनुभूतिकरण त कहाँ हुने हो, सामान्यकरण है। तर चराहरूबाट काग हो भन्नु चाहिँ, चराहरूलाई देख्दा काग हो भन्नु के होला भन्नुहोस् त? चराहरूलाई देख्दा होइन काग हो भन्नु के, काग हो भन्नु के त? विभेदीकरण हो, छुट्याउन सक्नु विभेदीकरण हो होइन। संयुक्त रूपमा भन्नु चाहिँ के हो त? सामान्यकरण हो। त्यो भनेको सामान्यकरण है त, यहाँनिर बुझ्नु होला। ल क्वेसन नम्बर 12 को प्रश्न, शास्त्रीय सम्बन्धन सिकाइ डट विशेषता हो रे। उद्दीपकको सामान्यकरण, उद्दीपकको विभेदीकरण, सिआरको स्वतः प्राप्ति, माथिका सबै। शास्त्रीय सम्बन्धनका विशेषताहरू। ल क्वेसन नम्बर 12 को सही अप्सन कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। ल यसको सही अप्सन चाहिँ क्वेसन नम्बर 12 को अल है, यो त अल, माथिका सबै सबै पर्छ नि त। ल क्वेसन नम्बर 13 को प्रश्न है, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शिक्षण वा सिकाइमा के का लागि प्रयोग गरिन्छ? यो शिक्षण सिकाइ सम्बन्धी होइन अथवा शिक्षण प्रयोग सम्बन्धित चाहिँ प्रश्न आउन सक्छ है। विशेष गरी एक दुईटा पोइन्ट छ झुक्किने, नत्र सबैको लगभग कमन नै हुन्छ। अब एक दुईटा पोइन्ट चाहिँ महत्त्वपूर्णै छ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शिक्षण वा सिकाइमा के को लागि प्रयोग गरिन्छ? विशेष डर हटाउन, नराम्रा बानीहरू हटाउन, प्राणीहरूलाई तालिम दिन र खेल सिकाउन। क्वेसन नम्बर 13 है। ल कमेन्ट गरौँ, फटाफट कमेन्ट गरौँ साथीहरू है। क्वेसन नम्बर 13 को सही अप्सन सी भन्नुभएको छ, बी भन्नुभएको छ, डी भन्नुभएको छ, के होला त? माथिका सबै। ल क्वेसन नम्बर 14, सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरूबीच सही उत्तेजना पहिचान गर्ने कार्य के हो? सबै उत्तेजनाहरूबीच हैन सही उत्तेजना चाहिँ पहिचान गर्ने। मैले अघि नै भने चराहरूबाट काग हो भन्नु, चराहरूको वदनबाट यो त काग हो भन्नु चाहिँ के हो त? सही उत्तेजना चाहिँ छनौट गर्ने अथवा पहिचान गर्न सक्नेलाई के भनिन्छ त? उत्तेजनाको विभेदीकरण भनेर भनिन्छ है त। यसको सही अप्सन उत्तर क। ठिक छ। क्वेसन नम्बर 15 मा जानेछौँ हामी। क्वेसन नम्बर 15 को प्रश्न, प्राणीलाई सिक्नका लागि क्रियाशील बनाउने तत्त्व डडडड हो। पुनर्बल, अभ्यास, प्रतिक्रिया, सामान्यकरण। प्राणीलाई सिक्नका लागि क्रियाशील बनाउने तत्त्व डडडड हो भनेको छ। क्रियाशील बनाउने है त। प्रश्न यसो बुझ्नु होला। ल धेरैजना साथीहरूको क आयो, केही साथीहरूको सी पनि आयो, केही साथीहरूको ग पनि आयो। ल क्वेसन नम्बर 15 को सही अप्सन धेरैजनाको ए आएको छ। एकदमै पुनर्बलले चाहिँ हैन थप ऊर्जा दिने र क्रियाशील बनाउने तत्त्व चाहिँ पुनर्बल हो। कार्यपरक सिकाइ सिद्धान्तमा अस्वाभाविक प्रतिक्रिया कुन हो? छेस्किने, दबाउनु, खाना, खाना खानु। अस्वाभाविक प्रतिक्रिया के दुईटा कुरा सम्झिनु पर्यो। चारवटा अप्सन छन्, दुईटालाई हेरे भयो, प्रतिक्रिया देखाएको हुनु पर्यो हैन।
त्यसमा चाहिँ तपाईँको अस्वाभाविक रूपमा हुने प्रतिक्रिया, अस्वाभाविक रूपमा हुने प्रतिक्रिया कुन हो त कार्यप्रयोगमा? ल, धेरैजनाको मिलेको छ। दबाउनु भनेको चाहिँ अस्वाभाविक प्रतिक्रिया, दबाउनु भनेको चाहिँ होइन, उफ्रिँदा उफ्रिँदा यताउता गर्दाखेरि चाहिँ दाब्यो, त्यो अस्वाभाविक प्रतिक्रिया हो होइन। खाना खानु भनेको चाहिँ स्वाभाविक प्रतिक्रिया हो है। छेस्किने चाहिँ उत्तेजना भयो, खाना पनि उत्तेजना भयो, अस्वाभाविक र स्वाभाविक। ल, क्वेसन नम्बर 16 को सही अप्सन ख। क्वेसन नम्बर 17, कार्यप्रयोग सिकाइ सिद्धान्तमा प्रेरक तत्त्व कुन हो? प्रेरक जसले सिकाइका लागि लगाव गरिदिन्छ अथवा सिकाइप्रति चाहिँ झुकाव बनाउँछ, कार्य गर्न क्रियाशील बन्न के गर्छ त, झुकाव बनाउँछ। त्यस्तो प्रेरक तत्त्व कुन हो त? खाना, पुनर्बल, भोक, खाना खानु। प्रश्न बुझेर आन्सर दिनुहोस् है। प्रेरक तत्त्व। ओहो, धेरैजनाले मिस्टेक पार्नु भएछ, धेरैजनाले गलत गर्नुभयो त यो प्रश्नको आन्सर। ल, यो प्रश्नको आन्सर बी कसरी सम्झिनु भयो तपाईँहरूले? कार्यप्रयोगमा पुनर्बल त प्रयोग हुन्छ होइन, तर प्रेरक तत्त्वको रूपमा पुनर्बलै हो त। तपाईँलाई के अरे मुसालाई प्रतिक्रिया देखाउनमा बाध्य पुर्याउने भनेको पुनर्बल हो त, भोक हो के। तपाईँ भोक लाग्यो भने कता के गरौँ के गरौँ भनेर दौडिहाल्नुहुन्छ नि होइन। पेटमा भोक लाग्यो भने मुसा दौडिहाल्छ, अनि हामीले क्रियात्मक व्यवहार देखाउनै पर्छ। हो, भोक हो क्या प्रेरक तत्त्व, तपाईँलाई बाध्य पुर्याउँछ। भोक लाग्यो भने त खाना बाध्य पुर्याउनु भयो पऱ्यो नि त होइन, केही न केही गर्ने पर्छ। त्यसैले भोक हो साथीहरू। धेरैजनाले बिगार्नु भयो कि यो प्रश्न किन हो, भोक है। ल, क्वेसन नम्बर 18 को प्रश्न, क्रियापरक सिकाइ सिद्धान्तमा मनोवैज्ञानिकले कुन बक्सको प्रयोग गरेका थिए? जस्तै पास हुनेले त यताउता गरेर क्वेसन हेर्ने, यता गर्ने, कसको लाइफ छ भने हेर्ने होइन। हो, त्यो पास हुने जस्तै 50 नम्बर जसरी पनि ल्याउने भन्ने किसिमको त एउटा प्रेरक तत्त्व हो नि त होइन। ए जति आयो नि पास हो भने त के हुँदैन, अर्थै हुँदैन, सबै हानिदिएर पास भइहाल्छ नि भन्ने किसिमको लाइसेन्स भइदिएको भए अझै तपाईँलाई सिकाइमा चाहिँ अप्ठ्यारो सजिलो पार्थ्यो। तर शिक्षक सेवामा त 50 आएन भने नेगेटिभ मार्क्स हुन्छ, नत्र चाहिँ त्यो नेगेटिभ मार्क्स हुनु पनि एउटा सिकाइप्रति अथवा पढाइप्रति चाहिँ तपाईँलाई प्रेरक बनाउने तत्त्व पनि हो है त। ल, क्वेसन नम्बर 18 को प्रश्न, बक्सको सिकाइ सिद्धान्तमा, यो क्रियापरक सिकाइ सिद्धान्तमा मनोवैज्ञानिकले कुन बक्सको प्रयोग गरेका थिए भन्ने छ। अब क्रियापरकमा चाहिँ अब कसले हो भन्ने बुझ्नु पर्यो, स्किनरले हो होइन, त्यसैले स्किनर बक्स भनेर भनिन्छ है, स्किनर बक्स भनेर भनिन्छ। ल, क्वेसन नम्बर 19 को प्रश्न, कार्यपरक सिकाइ सिद्धान्तको शिक्षण वा सिकाइमा के को लागि प्रयोग गरिन्छ? कार्यपरकमा अब यहाँनिर कतिजनाले मिलाउनुहुन्छ यो प्रश्नको आन्सर? भर्खरै पनि जोडेको सिकाइ सिद्धान्तमा, शास्त्रीयमा अनि सिकाइ, शास्त्रीय सिकाइ सिद्धान्तमा पनि जोडेकै हो। अब यहाँनिर 19 नम्बरको प्रश्न पनि सेम छ, कतिले मिलाउनुहुन्छ? ओहो, म्याक्सिमम साथीहरू फेल। के भन्नु छ, के भन्नु छ र? ल, यसको सही अप्सन ग है, योजनाबद्ध शिक्षण गर्न। यो विशिष्ट डर हटाउन, नराम्रा बानीहरू हटाउन, यो चाहिँ शास्त्रीयको हो नि साथीहरू, अघि माथिका सबैमा अन्तर्गत परेको होइन र। योजनाबद्ध शिक्षण यो धेरै पटक सोधिरहेको प्रश्न पनि हो, शिक्षक के अरे प्रासमा यताउता सोधिरहेको प्रश्न छ। योजनाबद्ध शिक्षण गर्न चाहिँ तपाईँको के त भन्दा कार्यपरक सिकाइ सिद्धान्तको शिक्षण प्रयोग हो है त। ठिक छ, को कसले मिलाउनु भयो ल भन्नुहोस्। मिल्यो सर भन्नुभएको छ, मेरो मिल्यो सर भन्नुभएको छ, अरू साथीहरू मिल्यो सर भन्नुभयो, ल ठिक छ। माथिका सबै देख्ने बित्तिकै माथिका सबै हुन् भन्ने हुँदैन है। इक्जाममा पनि दुई तिनवटा दुईटा आयो भने हुनसक्छ एउटा, तर एउटा आउने बित्तिकै माथिका सबै हो भन्ने हुँदैन। तर प्रश्न एकदमै राम्रो बुझ्नुपर्छ है, प्रश्न बुझेर कता कता इङ्गित पनि गरेको हुन्छ। मैले समग्रमा तपाईँहरूलाई यो तालिका देखाएँ, एकछिन है साथीहरू।
यो तालिकाका विषयवस्तुमा हामीले लगभग धेरै कुरा जोडिसकेका छौँ। विशेष गरी हामीलाई शास्त्रीय र कार्यपरक सिकाइ सिद्धान्तबाट एउटा प्रश्न त लगभग कम्पै सोध्छ, सकेसम्म दुईटा सोधिहाल्ला, यसो हेर्नु होला होइन। यसलाई स्क्रिनसट गर्नुहोस्। यसमा मैले केही विश्लेषण गरिनँ, सबै कुराहरू मैले भनिसकेको छु, ठिक छ। यो S type, type 1, R type यिनीहरूमा नझुकिनु होला होइन। एस टाइप भनेको चाहिँ उद्दीपकमा, स्टिमुलसमा होइन। अब स्किनरमा अब मुसाले व्यवहार नदेखाइसम्म, प्रतिक्रिया नदेखाएसम्म चाहिँ हुँदैन, त्यसैले चाहिँ आर टाइप भनिन्छ। अनि आर चाहिँ एसआर थ्योरी, व्यवहारवादी एसआर थ्योरीमा आधारित हुन्छन् भनेर आर चाहिँ सेकेन्डमा पऱ्यो, त्यही भएर आर टाइप 2 भनेको भनेर सम्झिन सिद्धियो है त। सक्रिय हुने, निष्क्रिय हुने यी कुराहरू चाहिँ सम्झिनु होला। ल नेक्स्ट क्वेसन, बहुप्रतिक्रियाको सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? बहुप्रतिक्रियाको सिद्धान्त हामीलाई ठ्याक्कै यो गत वर्ष करिकुलमबाट भन्दा बाहिरबाट पनि प्रश्न सोधिरहेको थियो, त्यसैले होइन सर यति मात्र पढौँ भन्ने हुँदैन, त्यही भएर फरक फरकबाट पनि सोधिन सक्छ है। ल क्वेसन नम्बर 20 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 20, बहुप्रतिक्रियाको सिद्धान्त भनेर कुन सिकाइ सिद्धान्तलाई चिनिन्छ? प्रयत्न र भुल सिकाइ सिद्धान्त। अब थप जानकारी हेर्नुहोस्, प्रयत्न र भुल सिकाइ सिद्धान्तबाट एल थर्नडाइकले प्रतिपादन गरेका होइन। अब एल थर्नडाइकले यो समस्या समाधानमा आधारित यो सोधिरहन्छ, यहाँनिर ग्रिन लगाएको हेर्नुहोस्, बहुप्रतिक्रियामा भयो होइन, बिरालोमाथि प्रयोग गरेका, पुरस्कार र दण्डको व्यवस्था पनि गरेका, उत्तेजना र प्रतिक्रियाको बिच संयोजन गरेको है, संयोजनवादको सिद्धान्तको रूपमा चिनिने धेरै कुराहरूमा मुसा, बिरालो, माछा, बाँदर, कुकुरमा प्रयोग गर्दै गर्दा लास्टमा चाहिँ तपाईँको बिरालोमा चाहिँ सक्सेस भएका हुन्। यी चाहिँ थर्नडाइकको सिद्धान्तमा छ है। अब हामीलाई करिकुलममा यो थर्नडाइकको बारेमा नभने पनि गत वर्ष सोधेको प्रश्न हो, त्यसैले यहाँनिर हेर्नुहोला समस्या समाधान सिद्धान्त, यो प्रयत्न र भुललाई ट्रायल इरर थर्नडाइकले प्रतिपादन गरेका, भुलबाट नै सिकाइ हुन्छ भन्ने कुरालाई चाहिँ उनीहरूले चाहिँ भुल हुँदै जान्छ, प्रयास गर्दै जाने, अन्तिममा सक्षम हुन्छ भन्ने कुरालाई नै गरेका छन्। यिनीहरूलाई यसो हेर्नु होला है त। यो संयोजनवाद पनि भनिन्छ, उत्तेजना र प्रतिक्रिया बिचको संयोजन भएर नै के हुन्छ त सिकाइ हुन्छ भन्ने कुरालाई विशेष फोकस गरेका छन्। ल नेक्स्ट क्वेसन, यहाँनिर तपाईँले विषयवस्तु थप जानकारी देखिसक्नुभयो होइन, माथितर्फ प्रश्नको आन्सर हेर्नुहोला, कमेन्ट गर्नुहोला। मनोवैज्ञानिक थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्तको मुख्य मान्यता कुन हो? मुख्य मान्यता, मुख्य मान्यता, मुख्य मान्यता कुन हो? ट्रायल इररमा चाहिँ मुख्य मान्यता कुकुर कुन हो सर भन्नुपर्छ। कुकुर त प्याब्लभ नै हो होइन, प्याब्लभ हो, थर्नडाइकले बिरालो नै हो, तर चाहिँ थर्नडाइकले प्रयास गर्दै गर्दा कुकुर, बिरालो, कुखुरा, के के हाँस ती सबैमाथि प्रयोग गरेका थिए कि अन्तिममा उनले चाहिँ होइन सफल भएका चाहिँ बिरालोमाथि, त्यही भएर चाहिँ बिरालोले नै उहाँको चाहिँ प्रयोगको रूपमा लियो कि। कुकुर चाहिँ अब प्याब्लभको भयो, मुसा चाहिँ स्किनरको। ल क्वेसन नम्बर 21 को सही अप्सन चाहिँ घ, सिकाइमा त्रुटि धेरै भए पनि प्रयासको मात्रा बढाउँदै जाने हो भन्दा भने त्रुटि कम हुन्छ र सही प्रतिक्रिया देखाउन सकिन्छ भन्ने कुरालाई चाहिँ यसको सही अप्सन रहेको छ है त। त्यसैले आत्तिनु हुँदैन कि लोकसेवा शिक्षक सेवा तयारी गर्ने साथीहरू आत्तिनु हुँदैन। मान्छेले 50 चोटि ट्राई गर्दा पनि अन्तिममा नाम निकाले हुन्छन् होइन। सिकाइ हुँदै जान्छ, त्रुटि हुँदै जान्छ, एकचोटि फेल भयो होला, अर्कोचोटि फेल भयो होला होइन, तर प्रयास गर्दै जाने हो। तर त्यो सोचेर त भएन, त्यो सोचेर त भएन। ल अनि यहाँनिर हामीलाई गत वर्ष सोधेको भनेको चाहिँ यो नियमहरूबाट सोधेको छ, नियमबाट सोधेको छ। प्राथमिक नियम, प्राथमिक नियम भनेको चाहिँ नभई नहुने के, सिकाइ हुनको लागि नभई नहुने, त्यो के हो त? तत्परता, तयारी हुनु पर्यो होइन, प्रभाव केही न केही प्रभाव हुनै पर्यो कि होइन। जस्तै भोक, बिरालोको के अरे मुसामा भोक नभएसम्म उसले चाहिँ कुनै प्रतिक्रिया देखाउँदैन भने जस्तै केही न केही प्रभाव परेको हुनु पर्यो, अभ्यास हुनै पर्यो होइन। जस्तै हामीले पास हुनु छ, जागिर खानु छ भन्ने प्रभाव त पर्यो नि होइन, अनि तपाईँ तयारी हुनु पर्यो, तयारी त हुनु पर्यो त्यसको लागि, अनि अभ्यास पनि गर्नै पर्यो, अनि मात्र तपाईँको सिकाइ हुन्छ भन्ने कुरालाई प्राथमिक नियममा राख्यो कि। अब यो तिनवटा याद छ भने त सिद्धिहाल्यो, अरू किन याद गर्ने होइन।
अब अरू चाहिँ सबै के हो भने त सहायक नियम हुन्। गत वर्ष सोधेको निमाविलाई सोधेको प्रश्न हो यसबाट है त, ठिक छ। त्यसैले चाहिँ गत वर्ष सोधेको फेरि सोध्न सक्छ यो प्रयत्न र गोलबाट। ल अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 22, मनोविज्ञानका क्षेत्रमा गेस्टलवादी धारणा कसले ल्याएका हुन्? Question number 22। Question number 22 को आन्सर कमेन्ट गर्नु होला सबैजनाले। प्रश्न अझ धेरै बाँकी छन्, कमेन्ट गर्दै जानुहोस् है त। म्याक्स बर्दिमर, कोहलर, कोफा, आसुबेल। ल गेस्टलवादी धारणा ल्याउने व्यक्ति को हुन् त? कोहलर हुन्। ल थप जानकारी हेरौँ अन्तर्दृष्टि सिकाइ सिद्धान्त सम्बन्धित। हेर्नुहोस् त, एउटा गेस्टाल साइकोलोजीको उपजको रूपमा यसलाई लिन्छ होइन। ज्ञानात्मक क्षेत्र संज्ञानवादीको भयो। गेस्टाल भन्ने एउटा जर्मन शब्द हो होइन। यसको चाहिँ एउटा प्रत्यक्षीकरणको रूपमा नै यसलाई चाहिँ बढी आधारित रहेको हुन्छ होइन संज्ञानवादी चाहिँ। अनि फिल्ड थ्योरीमा आधारित हुन्छ है। यो गेस्टालका जर्मन मनोवैज्ञानिकहरू म्याक्स बर्दिमर, कोपा, कोहलर यिनीहरू थिए। तर विशेष गरी यो चाहिँ यो गेस्टालवादी धारणाका रूपमा अथवा यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तलाई प्रतिपादकको रूपमा कोहलरलाई मानिन्छ है त। कोहलर प्रतिपादकको रूपमा हुन्। विशेष भनेको प्रत्यक्षीकरणका कुरा हो। अब यहाँनिर हेर्नुहोस्, मुख्य विशेषताहरू सोध्न सक्छ। प्रके नआल भनेर सम्झिनु होला, प्रके नआल भनेर है त। विशेषताहरूलाई यसो मिलाएर पनि दिएको हुन्छ। खै सर मेरो कमेन्ट कता गयो भने तपाईँ कमेन्ट कता गयो गयो, मैले यहाँ पढाउने कि तपाईँ कमेन्ट हेरिराखेर बस्ने त नि, कमेन्ट कता गयो गयो, के सोध्नु भयो थियो ल भन्नुहोस् त। स्क्रिन सेयर गर्दाखेरि कमेन्ट लुकाउनु पर्छ, नत्र छेकिन्छ, अनि त्यही भएर चाहिँ देखिँदैन क्या। ल फेरि कमेन्ट गर्नुहोस् त। ल प्रके नआल भनेर सम्झिनुहोस् त, यहाँनिर हेर्नुहोस् त। प्रके नआल भनेको चाहिँ प्र भनेको चाहिँ प्रत्यक्षीकरण है, के भन्ने बित्तिकै केन्द्रीय मध्यस्थता, अनि न भन्ने बित्तिकै नयाँ सम्बन्ध खोजी, आ भन्ने बित्तिकै आकस्मिक परिवर्तन, ल भनेको लक्ष्य प्राप्ति केन्द्रित। त्यसैले चिम्पान्जी हो, बाँदर हो, त्यसलाई चाहिँ एकछिन रोक, पर्खे नआल भनेर चाहिँ सम्झिनु होला है त। क्वेसन नम्बर 23 को प्रश्न, क्वेसन नम्बर 23 को प्रश्न, एक परिस्थितिमा सिकेको सिकाइ अर्को परिस्थितिमा लागू गर्नु के भनिन्छ? अब हामी प्रभाव पार्ने तत्त्वमा चाहिँ जान्छौँ है, प्रभाव पार्ने तत्त्वमा जानेछौँ। प्रभाव पार्ने तत्त्वमा है साथीहरू, एक परिस्थितिमा सिकेको सिकाइ अर्को परिस्थितिमा लागू गर्नुलाई के भनिन्छ? ल यसको सही अप्सन चाहिँ स्थानान्तरण भनिन्छ। सही अप्सन क भयो। थप जानकारीहरू स्थानान्तरण सम्बन्धी, स्थानान्तरण भनेको चाहिँ समतलीय र यो लम्बीय भनेर पनि रहन्छ होइन। यस थप जानकारी मैले थोरै यसमा जोडेँ। ल हेर्नुहोस् त, अब स्थानान्तरण भनेको चाहिँ सकारात्मक नकारात्मक शून्य हुन्छ होइन, तर यो समतलीय र लम्बीय स्थानान्तरणको रूपमा पनि लिइन्छ। समतलीय र लम्बीय हेर्नुहोस् है। अब यो समतलीय भनेको कस्तो हो भने एउटै सतह र उही विषय परिवेशमा छ भने एउटै सतह होइन, तपाईँको लम्बीय र क्षितिजे भनेर तपाईँले पढ्नुभएको होला होइन, खण्डित अथवा यो लम्बे समतलीय भन्ने कुरा त मानव विकासमा पढ्नुभयो होला, पाठ्यक्रमको विषयवस्तुमा पढ्नुभयो होला, यहाँ पनि पढ्नुहुन्छ है। जस्तै हेर्नुहोस् त, सतह एउटै छ, विषयवस्तु एउटै छ भने त्यसलाई लम्बीय भयो होइन। जस्तै क्रमिक रूपमा स्थानान्तरण हुन्छ, पहिलोबाट दोस्रो, दोस्रोबाट तेस्रो होइन। जस्तै गणितका हिसाबहरू हुन्छ नि है, गणितका हिसाबहरू हुन्छ नि, एउटा स्टेपले अर्को स्टेप अर्को स्टेप जान्छ। अनि परिवर्तित स्थानान्तरण भनेको चाहिँ अगाडिले सिकेकोले पछिको सिकाइले, पछिकोले अगाडि भन्ने त्यो परिवर्तित स्थानान्तरण हो। लम्बी स्थानान्तरण भनेको चाहिँ तल्लो स्तरको सरल वा सामान्य सिकाइले माथिल्लो स्तरको जटिल वा उच्च स्तरको सिकाइ प्रक्रिया पनि सहयोग पुर्याउनु होइन। प्लस माइनसको कुरा गर्नेले होइन, त सिकाइले माथि गएर माथिल्लो क्लासमा चाहिँ तपाईँको के हुने त भाग र गुणनको कुराहरू चाहिँ होइन, भाग र गुणनको कुराहरू सिकाइ हुनु भनेको चाहिँ त्यो के भयो त लम्बीय भयो, तल्लोले माथिल्लो। अथवा सामान्य सिकाइले चाहिँ सरलले चाहिँ जटिल उच्च स्तरको सिकाइ चाहिँ हुनु भन्नु चाहिँ तपाईँको के त लम्बी स्थानान्तरण हो भनेर बुझ्नु होला। अब द्विपक्षीय भनेको चाहिँ एक पक्षले अर्को पक्षमा सहयोग पार्ने भन्ने कुरा हो है त। ल विशेष गरी यो चाहिँ समतले लम्बिएको बारेमा तपाईँहरूलाई सोध्न सक्छ।
ल क्वेसन नम्बर 24, क्वेसन नम्बर 24 को प्रश्न हो, यसको सबै आन्सर नै आयो साथीहरू, ठिकै छ है त। ल अब यो पुफेनबर्गरका अनुसार तपाईँको यो पुफेनबर्गरले चाहिँ तपाईँको तीनवटा प्रकार भनेको छ, सिकाइको सकारात्मक, नकारात्मक र यसबाट धेरै प्रश्न सोधिरहेको हुन्छ है साथीहरू, विभिन्न घुमाएर मजाले सोधिरहेको हुन्छ। हेर्नुहोस् त, यसमा चाहिँ सकारात्मक, नकारात्मक र शून्य। के हो त सकारात्मक भन्दा हेर्नुहोस् त, यसको आन्सर क ए, आन्सर ठ्याक्कै आइहाल्यो, त्यही भएर। अब यो पोजिटिभ सकारात्मक स्थानान्तरण भनेको एक्लै अर्कोलाई सहयोग पार्छ भने, सहयोग गर्नु भने अरू केही बुझ्नु परेन, सहयोग गर्छ भने त्यो सकारात्मक भयो हैन। सहयोग गर्दैन, अप्ठ्यारो पार्छ अथवा बाधा उत्पन्न गराउँछ भने नकारात्मक भयो हैन। अप्ठ्यारो बाधा उत्पन्न गराउनु, सहयोग नगर्नु भन्दा पनि अप्ठ्यारो पार्नु, बाधा पुर्याउनु भनेपछि तपाईँको नकारात्मक भयो। अनि सहयोग गर्छ भने सकारात्मक भयो। केही गर्दैन, न सहयोग गर्छ न तपाईँको न के अरे बाधा पुर्याउँछ भने त्यो चाहिँ शून्य भयो है, त्यो भयो, त्यो भनेको शून्य। जस्तै हेर्नुहोस् त, साइकल चलाउन जान्नेलाई मोटरसाइकल चलाउन सहज हुनु भनेको सकारात्मक भयो होइन। राइट ह्यान्ड ड्राइभरबाट मोटरसाइकल चलाउनेले अभ्यस्तले लेफ्ट ह्यान्ड ड्राइभरबाट मोटर चलाउन त गाह्रो पार्दछ होइन, त्यसले चाहिँ के हो त नकारात्मक भयो। अनि अब यसमा चाहिँ तपाईँको हेर्नुहोस् त, शून्य भनेको चाहिँ अब जस्तै गणित सिकाइको सिकाइले अङ्ग्रेजी सिकाइमा त के प्रभाव पार्छ र होइन, गणित सिकाइमा साहित्यमा के प्रभाव पार्छ र होइन, त्यसमा प्रभाव पर्दैन, त्यसैले चाहिँ त्यो चाहिँ कुनै स्थानान्तरण हुँदैन भने त्यो चाहिँ शून्य भयो। ठिक छ। ल क्वेसन नम्बर 25, क्वेसन नम्बर 25 को आन्सर कमेन्ट गर्नु होला। यो रिभिजन क्लास हो है साथीहरू, रिभिजन क्लास हो यो, तपाईँहरूलाई पढाएको होइन, रिभिजन गराएको। भोलिको इक्जाम चाहिँ के पढाएको भनेर भन्नुभएको होला, रिभिजन हो यो। ल क्वेसन नम्बर 25 को आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। ल क्वेसन नम्बर 25 को सही अप्सन धेरैजनाले कमेन्ट गर्नुभएको छ। यसको चाहिँ सही अप्सन चाहिँ मानसिक अनुशासनको सिद्धान्तको प्रतिपादक को हुन् त? भेरी इम्पोर्टेन्ट छ है यो। ल यो चाहिँ प्लेटो, मानसिक प्लेटोको है त। अब यहाँनिर हेर्नुहोस्, चार पाँचवटा सिद्धान्त छन्, यो सम्बन्धी पनि एकदमै प्रश्न सोध्न सक्छ, म तपाईँहरूलाई क्लियर बनाउँछु है त। ल अब हेर्नुहोस् है, एमपी भन्नुभएको छ, कता पढ्नुभएको रहेछ। ल अब हेर्नुहोस् है, यो मानसिक अनुशासन भनेको चाहिँ चिन्तन अथवा मनस्थिति अथवा मस्तिष्क स्मृतिलाई नै बढी फोकस गर्ने हो होइन। मानसिक भन्ने बित्तिकै हामी बुझिहाल्छौँ है त, यो दिमागी अभ्यास नै स्थानान्तरण हो भन्ने कुरालाई बुझ्छ यो स्थानान्तरणका के अरे सिद्धान्तहरू। अब यो मानसिक अनुशासन सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भन्यो भने प्लेटो। मानसिक भनेको चाहिँ मेन्टल होइन, प्लेटो भनेको चाहिँ एमपी भनेर सम्झिने, यो चाहिँ एमपी है। त्यसलाई faculty of mind, theory of formal डिसिप्लिनको रूपमा पनि चिनिन्छ, एमपी भनेर सम्झिने। अनि समान तत्त्वको सिद्धान्त, समान भनेको चाहिँ आइडेन्टिकल, अनि प्रतिपादकको त थर्नडाइक, त्यसैले IT भनेर सम्झिने, IT भनेर है त, एमपी IT भनेर सम्झिने है। अब यसले चाहिँ के गर्छ भने जब सिकाइ हुनको लागि समान तत्त्व हुनुपर्छ है, पहिले सिकेको र पछि हुने सिकाइमा चाहिँ केही न केही समानता छ भने सिकाइ हुन्छ है भन्ने कुरालाई यसले जोड दिन्छ है। जस्तै प्लसबाट के अरे गुणन सिक्नु होइन, माइनसबाट भाग सिक्नु भनेको चाहिँ तिनीहरूमा केही न केही समानता छ, त्यसैले चाहिँ सिकाइमा सहज हुन्छ, स्थानान्तरण सजिलो हुन्छ भन्ने कुरालाई चाहिँ यसले फोकस दिन्छ। अनि गमा छ सामान्यीकरणको सिद्धान्त, जीसी भनेर सम्झिनुहोस् है। जी भनेको जनरलाइजेसन सामान्यीकरण, सी भनेको चाहिँ चार्ल्स जुडी, जीसी भनेर सम्झिने है त, जीसी एमपी IT GC. अब यो सामान्यीकरणमा यदि तपाईँले कुनै विषयवस्तु एकदमै सामान्यीकरण गर्नुभएको छ, धारणा बनाउनु भएको छ भने त्यसले चाहिँ पछि हुने सिकाइमा अन्य परिस्थितिमा चाहिँ तपाईँको सहज रूपमा हुन्छ भन्ने कुरा हो है। अनि लास्टमा छ सामान्य एवं विशिष्ट तत्त्व भनेको छ, यहाँमा जर्नल एन्ड स्पेसिफिक भनेको छ है। यसलाई जीएसएस अथवा हेर्नुहोस् त, जर्नल स्पेसिफिक, सामान्य र विशिष्ट दुईटा तत्त्व छन् क्या, त्यसैले यसलाई टु फ्याक्टर अफ थ्योरी भन्ने हो, टु फ्याक्टर अफ थ्योरी है। अब यसलाई जीएसएस भन्यो भने हेर्नुहोस् त, जीएस भनेको चाहिँ जनरल र स्पेसिफिक, एस भनेको चाहिँ स्पियरम्यान, एस भनेको को त स्पियरम्यान है त। अब तपाईँले सम्झिनु पर्यो एमपी IT GC GSS भनेर सम्झिने, टु फ्याक्टर अफ थ्योरी भनेर यो सामान्य विशिष्ट थ्योरीलाई भनिन्छ, जसको प्रतिपादन चाहिँ स्पेयरम्यानले गरेका हुन् है त। अब सामान्य परिस्थितिको लागि सामान्य, कठिनको लागि कठिन विषयवस्तु चाहिँ योग्यता चाहिन्छ भन्ने कुरालाई, ज्ञान के अरे क्षमता चाहिन्छ भन्ने कुरालाई योले चाहिँ जोडेका छ। ठिक छ, के कति बुझ्नुभयो? रिभिजन क्लास हो। सर के पढाउनु भएको यसरी बिस्तारै पढाउनु भन्नुभएको छ साथीहरूले, फेसबुक भएको साथीहरूले फेसबुकमा भोलिको क्लास इक्जाम छ, त्यही भएर फरर मात्रै हो। सर कताबाट हो भन्नुभएको छ, के म कताबाट भन्नु है, के बुझिनँ है। रिभिजन गर्ने हो कि यो रिभिजन हो भोलि इक्जामको लागि। ल क्वेसन नम्बर 26, सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन कुन हुन्? ल भन्नुहोस्। अब कति सकिन्छ यसमा, कति छन् यो पिपिटीमा, त्यति नै गर्ने हो है। के छ भन्ने गरौँला। ल कमेन्ट गर्नुहोस् त क्वेसन नम्बर 26 को सही अप्सन। ल कमेन्ट गर्नुहोस्। हाम्रो फेसबुक पेजमा साथीहरू चाहिँ एकदमै सेलाउनु भयो, फेसबुक पेजमा जोडिनु भएका साथीहरू सेलाउनु भयो, जुममा जोडिनु भएका साथीहरू भात खानुभयो क्या, प्रश्नको आन्सर मिलाउन गाह्रो गाह्रो मान्नुभयो। सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू कुन कुन हुन् भनेको छ। विषयवस्तुको छनौट, पृष्ठपोषण, सामीप्यता र माथिका सबै। ल एकदमै सही अप्सन माथिका सबै है। ल यो सामान्य कुराहरू मैले जोडिएमा त्यस्तो गाह्रो केही छैन, यी सबै कुराहरू चाहिँ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू हुन् है त, तपाईँहरूले बुझ्नुहुन्छ। क्वेसन नम्बर 27 को, क्वेसन नम्बर 27 को आफूले सिकेका पूर्व ज्ञान है, आफूले सिकेका पूर्व ज्ञान एवं अनुभवलाई सामान्यीकरण गरेर नयाँ सिकाइ परिस्थितिमा प्रयोग गर्न सकिने सिद्धान्तलाई कुन बुझिन्छ अथवा के भनिन्छ? ल भन्नुहोस् त। अब तपाईँको भर्खर मैले जोडेको है माथिको कुरा, आफूले सिकेका पूर्व ज्ञान भएका अनुभवलाई सामान्यीकरण गरेर नयाँ सिकाइ परिस्थितिमा प्रयोग गर्न सकिन्छ भने धेरै प्रश्नहरू के के प्रश्नहरू प्रश्नले पनि लिङ्केज गरेका हुन्छन् है, इङ्गित गरेका हुन्छन् कि यो प्रश्नको आन्सर यो हो भन्ने के के शब्दहरू त्यहाँ चाहिँ तोकेको हुन्छ, जसले चाहिँ आन्सरहरू सजिलै तपाईँलाई देखाइरहेको हुन्छ। त्यस्ता पनि हेर्नु होला कि कहिलेकाहीँ सबै प्रश्नहरूमा होइन, सबै प्रश्नमा आइक्यू बाहेक है, आइक्यू बाहेक सबै प्रश्नहरूमा कहिलेकाहीँ तपाईँलाई इङ्गित गरिदिएको हुन्छ कि, इङ्गित गरिदिएको हुन्छ यो हो भन्ने किसिमको। प्रायः जस्तो आइसिटी र यो शिक्षा सम्बन्धी खण्डका प्रश्नहरूमा रहेको हुन्छ। ल यसको सही अप्सन धेरैले मिलाउनु भएको छ, सामान्यीकरण गरेर भनिदिएको छ होइन, सामान्यीकरण गरेर भनेको छ सोखिल सर। अनि सामान्यीकरण गरेर नयाँ सिकाइ सिद्धान्तमा प्रयोग गर्न ल्याउनु अथवा नयाँ सिकाइमा ल्याउनु भनेको त सामान्यीकरण हो नि। मानसिक भनेको त मन मस्तिष्कमा गर्ने होइन, दिमागी रूपमा अभ्यास गर्ने हो। ल यसको सही अप्सन उत्तर ख भयो। क्वेसन नम्बर 28, सामान्यतया कुनै कार्यलाई बलियो बनाउनको लागि बनाउन सहयोग पुर्याउने काम कसको हो? सामान्यतया कुनै कार्यलाई बलियो बनाउन सहयोग पुर्याउने काम कसको हो ल भन्नुहोस्। उत्तेजना, सन्तुलन, विकास, पुनर्बल, सम्बलन। बलियो बनाउने के थप बलियो बनाउनको लागि प्रयोग गरिने के होला ल भन्नुहोस् त। ल कमेन्ट गरौँ, सबैजना साथीहरूले कमेन्ट गर्दैछन् क्वेसन नम्बर 28 मा। ल कमेन्ट चाहिँ धेरैजनाको डी आयो, एकदमै यसको सही अप्सन चाहिँ उत्तर घ। क्वेसन नम्बर 28 सँग थप जानकारी हेर्नुहोस् है। अब पुनर्बलको आवश्यकता किन पर्छ भने सही प्रतिक्रियालाई बलियो बनाउन होइन, अपेक्षित व्यवहार निर्माण गर्न, अनपेक्षित व्यवहारहरू हटाउन, उपयुक्त व्यवहार छनौट गर्न, सिकाइलाई प्रेरणा पैदा गराउन, परिणामको ज्ञान दिन, विद्यार्थीलाई अनुशासित बनाउन जस्ता कुराहरू चाहिँ को लागि चाहिँ तपाईँको पुनर्बलको आवश्यकता पर्दछ। ल क्वेसन नम्बर 29, सही प्रतिक्रिया दिने बित्तिकै पुनर्बल दिनु, तपाईँलाई आन्सर मिलाउनु बित्तिकै भेरी गुड स्याबास भन्नु अथवा मिलेन है भन्नु पनि पुनर्बल हो। त्यसो भए के हो त? सही प्रतिक्रिया दिने बित्तिकै पुनर्बल दिनुलाई कस्तो पुनर्बल भनिन्छ? त्यसरी दिँदैन है, दुइटै दिँदैन। ल क्वेसन नम्बर 29 को सही अप्सन तत्काल भयो होइन, तत्काल भयो। अब थप जानकारी हेर्नुहोस् है त।
तत्काल भनेको सही प्रतिक्रिया दिने बित्तिकै पुनर्बल दिनु भनेको तत्काल भयो है। अनि लगातार भनेको चाहिँ हरेक प्रतिक्रियामा, हरेक सही प्रतिक्रियामा पुनर्बल प्रदान गरिरहनु छ भने हैन, पहिलोचोटि हिसाब मिलाउँदा नि के अरे केही दियो, चक्लेट दियो, दोस्रोपल्ट मिलाउँदा पनि दियो, तेस्रो पनि दियो भने त्यो चाहिँ लगातार भयो हैन। मात्रात्मक भनेको चाहिँ सरल प्रतिक्रियालाई कम, जटिललाई चाहिँ बढी दिने के। कुनै प्रश्न सरल हुन्छ, कुनै प्रश्न गाह्रो हुन्छ, गाह्रो मिलाउनेलाई हल्का बढी दिने, सही के अरे तपाईँको सजिलो मिलाउनेलाई कम दिने, त्यस्तो पनि हुन्छ है। त्यसलाई मात्रात्मक पुनर्बल भनिन्छ। अनि एउटा सङ्ख्यात्मक भनेको चाहिँ सङ्ख्या हेरिकन दिने भन्ने कुरा छ, 1 2 3 4 होइन, कतिपटक मिलाउँदाखेरि दिने, जसलाई हामी कतिवटा पटक अथवा अनुपात पुनर्बल पनि भनिन्छ होइन। 4वटा मिलाउँदा एक दिने कि 5वटा मिलाउँदा एक दिने कि भन्ने किसिमको पनि हुन्छ। क्वेसन नम्बर 30 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। शिक्षण सिकाइको क्रममा सिकारू देखेर निधार खुम्च्याउने, कर्के आँखा लगाउने कस्तो प्रकारको पुनर्बल हो? कर्के आँखा लगाउने होइन, निधार खुम्च्याउने है, घे मिलाउनु भएको हेर भनेर होइन, बोल्ने होइन, तर चाहिँ व्यवहार चाहिँ देखाउने, बोल्ने होइन भनेको छु क्या। अनि कसरी गयो भयो त? खुम्च्याउने होइन, आँखा कर्के लगाउने, त्यो भनेको चाहिँ सही अप्सन कुन होला त? ख है, नकारात्मक अमौखिक पुनर्बल हो, त्यो नकारात्मक हो होइन। आँखा खुम्च्याउनु होइन, निधार खुम्च्याउनु, आँखा झिम्का के अरे आँखा कर्के लगाउनु, तर्नु, यी चाहिँ के हुन् त? नकारात्मक हुन्, तर मौखिक होइन, अमौखिक हो, अमौखिक है। त्यसैले सही अप्सन के भयो त? ख भयो, ख है। ल अब हेर्नु, सकारात्मक पुनर्बल अन्तर्गत चाहिँ स्याबास पुरस्कार दिनु चाहिँ सकारात्मक हुन् होइन। अब सकारात्मक ठोस हुन्छ होइन, भौतिक पुरस्कार दिनु सकारात्मक ठोस पुनर्बल भए। सकारात्मक मौखिक पुनर्बल भनेको स्याबास, राम्रो, करेक्ट, एक्सलेन्ट भन्नु चाहिँ मौखिक है, भन्नु मौखिक हो होइन। अमौखिक रूपमा टाउको हल्लाउनु ठिक छ भन्नु, हाँस्नु, विद्यार्थीको साथीत्व जस्तो माया गर्नु होइन, त्यो चाहिँ के हो त? सकारात्मक अमौखिक पुनर्बलको रूपमा लिने गरिन्छ। नकारात्मक पुनर्बल अन्तर्गत चाहिँ पिट्नु होइन, शारीरिक दण्ड दिनु चाहिँ नकारात्मक ठोस नै भयो है, ठोस हो। मौखिक पुनर्बल भनेको चाहिँ नो होइन, गलत है, ब्याड भयो, के अरे नराम्रो भयो अथवा मिलेन भन्नु भनेको चाहिँ नकारात्मक मौखिक भयो होइन। अब कर्के लाउने, आँखा लाउने, अब निधार खुम्च्याउने, यस्ता कुराहरू चाहिँ नकारात्मक अमौखिक पुनर्बल भयो। ठिक छ, बुझ्नुभयो? क्लियर हुनुहुन्छ? के छ, क्लियर हुनुहुन्छ कि हुनुहुन्न? ल भन्नुहोस् त, बुझे कि बुझेन? ल बुझे कि बुझेन भन्नु होला। ल ल एकचोटि फेसबुक पेजमा जोडिनु भएका साथीहरू सबैजना लाइभलाई एकचोटि सेयर गर्नुहोस् त। सबै खाना खाना गए जस्तो लाग्यो। ल एकचोटि सबैजनाले सेयर गर्नुहोस् त। 700-800 जना हुनुहुन्छ, एक एक सेयर गर्नुभयो भने 800वटा सेयर हुन्छ, एक एकजना जोड्यो भने 2000 जना हुन्छ। ल सबैजनाले सेयर गरिदिनुहोस् त ल फेसबुक पेजमा जोडिनु भएका साथीहरूले। ल अझै छन् है, अझै प्रश्नहरू बाँकी छ। ल सबैजनाले एकचोटि विभिन्न ग्रुपहरूमा फेसबुक पेजहरू, फेसबुकमा तपाईँलाई सेयर गर्नुहोला ताकि अन्य साथीहरू पनि जोडिन सकुन्। सबैजनाले सेयर गर्नुहोस् है त। ल ओके ओके, मैले गरेँ सर भन्नुभएको छ, धन्यवाद। सबैजनाले गर्नुहोला है त। ल नेक्स्ट क्वेसनमा हामी जानेछौँ। क्वेसन नम्बर 31 को प्रश्न अहिलेसम्म मिलिरहेछ नि साथीहरू, प्रश्न त मिलिरहेछन् नि। ल क्वेसन नम्बर नेक्स्ट प्रश्नको आन्सर कमेन्ट गर्नु होला। निश्चित समय र प्रतिक्रियालाई ख्याल नगरी अनियमित किसिमले दिने पुनर्बललाई के भनिन्छ त? निश्चित समय र प्रतिक्रियालाई ख्यालै नगरी अनियमित किसिमले दिने पुनर्बललाई के भनिन्छ? अनियमित तरिकाले, ल भन्नुहोस् त। अनियमित तरिकाले दिनु भनेको चाहिँ के हो त? अनिश्चित पुनर्बल है, अनिश्चित पुनर्बल। अब यो पुनर्बल तालिकाको कुराहरू हेरौँ है त, सोध्न सक्छ। चारवटा प्रकार छन् पुनर्बल तालिका भन्यो भने हेर्नुहोस् है साथीहरू, पुनर्बल तालिका भनेको चार हो त होइन। पुनर्बल तालिका भन्यो भने स्किनरका पुनर्बल तालिका भन्यो भने प्रकार भन्यो भने होइन कि, धेरैजना झुकिनुहुन्छ 2 हो कि 3 हो कि भन्नु। पुनर्बल तालिका भन्यो भने चाहिँ 4वटा, स्किनरका पुनर्बल तालिका चाहिँ 4वटा है। अब लगातार पुनर्बल तालिका भनेको चाहिँ विद्यार्थीले जति पटक सही प्रतिक्रिया दिन्छ उति पटक नै पुनर्बल दिइन्छ। निश्चित अवधि पुनर्बल तालिका भनेको चाहिँ निश्चित अवधि हुन्छ कि निश्चित समयपछि अन्तरमा चाहिँ पुनर्बल दिइन्छ। जस्तै प्रथम त्रैमासिक होला, द्वितीय होला होइन, तृतीय होला, अनि लास्ट फाइनल इक्जाममा चाहिँ पुनर्बल प्रदान गरिन्छ होइन, पुरस्कार दिइन्छ भने त्यसलाई निश्चित अवधि हुन्छ। प्रथम, द्वितीय, तृतीयसम्म मात्रै पुरस्कार दिने पनि हुन्छ होइन, त्यो पनि एउटा निश्चित अवधि हुने भयो। निश्चित अनुपातमा पुनर्बल पनि हुन्छ होइन, 1 2 3 कति पटक मिलाउँदाखेरि चाहिँ पुनर्बल दिने भन्ने किसिमको हुन्छ, त्यो भनेको अनुपात भयो है, अनुपात भयो। र अनिश्चित पुनर्बल भनेको कुनै पनि समयावधि पनि ख्याल नगर्ने र निश्चित अनुपात पनि ख्याल नगर्ने, न समयावधि ख्याल गर्ने न अनुपात ख्याल गर्ने, जति बेला दिए पनि हुने होइन, जति बेला मन लाग्यो त्यति बेला दिने, जति पटक मिलाउँदा पनि दिने, जति बेला अब के त्यो केही नहुने के, समयावधि र अनिश्चित हुने त्यस्तो छ भने त्यसलाई हामी अनिश्चित पुनर्बल तालिका भन्छ। समयावधि पनि नहुने र अनुपात पनि नहुने, अनिश्चित तरिकाले हुने भने त्यो अनिश्चित भयो त। ल क्वेसन नम्बर 32, सिकाइका क्रममा अभ्यासको आवश्यकता किन पर्छ? यो प्रभाव पार्ने तत्त्वहरूबाट दुईटा प्रश्न सोध्छ है। सिकाइ र सिकाइका प्रभाव पार्ने तत्त्वबाट दुईटा प्रश्न, सिद्धान्तबाट दुईटा प्रश्न, चारवटा प्रश्न सकेसम्म तपाईँहरूलाई इक्जाममा सोध्न सक्छ है। सकेसम्म होइन, इक्जाममा त सोध्छ, पर्न सक्छ विषयवस्तु। सिकाइका क्रममा अभ्यासको आवश्यकता किन पर्छ त? ल माथिका सबै थप जानकारी ल यसो हेर्नु होला है त। अभ्यास सम्बन्धी अभ्यासले पनि सिकाइलाई प्रभाव पार्छ होइन, यसो हेर्नु होला। ल कुनै पनि उत्तेजना उपस्थितिको आधारमा होइन एउटै प्रतिक्रियालाई बारम्बार दोहोऱ्याउने अथवा पुनरावृत्ति गर्नुलाई नै अभ्यास भनिन्छ भन्ने बुझ्नु होला है त। ल थर्नडाइकले यसलाई सहमत गरेका छन्। अब यसका प्रकार अन्तर्गत महत्त्वपूर्ण छ। कुनै पाठ पूर्ण रूपमा एकै समयमा निरन्तर रूपमा अभ्यास गर्नुलाई के भनिन्छ? कुनै पाठ एकै समयमा निरन्तर रूपमा तपाईँले अभ्यास गर्नुभयो, पढ्नुभयो, त्यसलाई चाहिँ के भन्ने त? सघन अभ्यास, अंश अभ्यास, वितरित अभ्यास, पूर्ण अभ्यास। यसमा झुकिनु भयो, यो अप्सन पनि हल्का नमिले जस्तो छ होइन। ल मैले एन्सर देखाएँ, क भनेको छ, तर यो सघन र पूर्ण भनेको एउटै हो भन्ने छ होइन, क र ग मध्ये जुन लाउँदा पनि भयो। सघन अथवा पूर्ण, लामो समयसम्म निरन्तर नरोकिकन अभ्यास गर्ने पूर्ण अभ्यास हो है, सघन अभ्यासको रूपमा लिन्छ यसलाई। ल अनि वितरित अभ्यास भनेको न के अरे निरन्तर नगरिकन बिचमा रोकिँदै रोकिँदै गर्ने भनेको चाहिँ वितरित अभ्यास हो है त। टुक्रा टुक्रा गरेर गर्ने भनेको चाहिँ अंश अभ्यास भयो। ल नेक्स्ट क्वेसन, ल क्वेसन नम्बर 34। क्वेसन नम्बर 34 को आन्सर कमेन्ट गर्नुहोस्। एउटै हो कि सघन र पूर्ण भनेको एउटै हो, त्यहाँ अप्सन दुईटा भयो थियो। क्वेसन नम्बर 34 को हेर्नुहोस्। कुनै विषयवस्तुलाई ससाना अंश वा खण्डमा विभाजन गरी क्रमिक रूपमा पढ्नु कुन अभ्यास हो? अभ्यासको उदाहरण हो। सघन, अंश, वितरित, पूर्ण अभ्यास। नेपालको भूगोल पढाउँदाखेरि अलग अलग टुक्र्याई टुक्र्याई पढाइन्छ नि होइन, प्रत्येक प्रदेशका अलग अलग पढाउनु पर्यो होइन। अन्त कुनै विषयवस्तुलाई पढाउनु छ, कुनै गर्नु छ भने चाहिँ अंश टुक्रै टुक्रै गरिन्छ, त्यसरी तयारी गरिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यो अभ्यास भनेको चाहिँ अंश अभ्यास है त, पार्ट पार्ट। ल अंश र समग्र सिङ्गो अभ्यासको रूपमा हेर्नुहोस् त। अंश भनेको चाहिँ अंश अंश बनाउने होइन, सिङ्गो अभ्यास भनेको चाहिँ समग्रमा होइन, न के अरे विभाजन नगरिकन एकैचोटि गर्ने भनेर सम्झिनुहोस् है त। अनि पुनर्बलीय अन्ध अभ्यास हेर्नुहोस्। पुनर्बलीय भनेको चाहिँ पुनर्बलमा आधारित हुन्छ, पुनर्बल प्रदान गरी पाइ गरिने अभ्यास हो होइन। पुनर्बलीय भनेको चाहिँ पुनर्बल पाउने र त्यसैको आधारमा चाहिँ अभ्यास गरिरहने हो। र अन्ध अभ्यास भनेको के म कहाँ के पढिरहेको छु, के छ, कस्तो छ थाहै छैन। त्यो साथीहरू त्यस्तो पनि हुनुहुन्छ जस्तो लाग्यो है। मैले के पढिरहेको छु, कहाँ पढिरहेको छु, के छ, कस्तो छ, कस्तो प्रतिक्रिया के हो, भन्ने कुरा केही थाहा नभइकन अभ्यास अन्धाधुन्द गरिरहने, अन्धाधुन्द पढ्ने, पाठ्यक्रम नहेर्ने, विषयवस्तु बुकमा जे छ त्यो सबै पढिदिने, अनि सर भनेर टाउको कराउने, यस्तो नै हुन्छ। पाठ्यक्रम हेर्नुपर्छ, पाठ्यक्रमले के के भने ती कुराहरूलाई फोकस गर्नुपर्छ, त्यसरी पढ्ने होइन। कोही चाहिँ अन्धाधुन्द पढ्ने होइन, सही वा गलत थाहा नपाइकन पनि दोहोरै दोहोरै पढ्ने, त्यस्तो पनि हुन्छ। ल, क्वेसन नम्बर 35, पहिले सिकेको स्मृति चिन्हलाई धारण गर्नु वर्तमान चेतन प्रतिक्रियामा ल्याउने क्रिया स्मरण हो, यो भनाइ कसको हो? च्याम्प्लिन, हिलगार्ड र Barber, Woodworth, BF Skinner. Question number हेर्नुहोस् त, यो प्रभाव पार्ने तत्त्वहरूबाट हामी गइरहेका छौँ। 1 नम्बरको प्रश्न रहेछ यो चाहिँ। हामी केबाट त? स्मृति स्मरणबाट हामी जाँदैछौँ। सर क्वेसन कन्टिन्यू गर्नु न भन्नुभयो, कन्टिन्यू भइरह त, क्वेसन त कन्टिन्यू भइरह, कमेन्ट कन्टिन्यू गरौँ। ल, क्वेसन नम्बर 1 को प्रश्नको एन्सर धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ के भयो त? क, च्याम्प्लिन है, च्याम्प्लिन। वर्तमान चेतनले च्याम्प्लिनले हो भनेर। अब स्मृति मापनका विधिहरू के के हुन् ल भन्नुहोस्। स्मृति मापनका विधिहरू, स्मृति के के विधिबाट मापन गर्न सकिन्छ? प्रत्याह्वान, पहिचान, पुनर्सिकाई, पुनर्सङ्गठन। स्मृति मापनका विधिहरू। ल कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ। ल धेरैजना साथीहरूको डी आएको छ। देवी देवतालाई सबैले सम्झिने हो र सर भोलि भन्नुभयो, तपाईँको इच्छा है, देवी देवतालाई सम्झिनुहुन्छ, देवी देवताको नाम पनि आउँछ सर भोलि भन्नु, तपाईँको इच्छा। देवी देवतालाई सम्झिनुहोस्, गुरुलाई सम्झिनुहोस्, जसलाई सम्झिनुहोस् सम्झिनुहोस्। ल सम्झेको कुराहरू लाउनुहोस्, भइहाल्यो। स्मृति मापनका विधिहरू चाहिँ प्रत्याह्वान, प्रत्याह्वान भनेको चाहिँ तुरुन्तै सम्झिने कि सिकेको कुरा सम्झिने भनेको चाहिँ प्रत्याह्वान हो। पहिचान भनेको चाहिँ छुट्याउनु भइहाल्यो, पुनर्सिकाइ भनेको पुनः सिकाइ गर्ने होइन। अनि पुनर्सङ्गठन भनेको चाहिँ होइन, पुनर्सङ्गठन भनेको कस्तो भने तपाईँलाई एक गड्डे तास दियो कि तास है, तास दियो, तास खेलिरहेका होइन, दसैँमा तास खेलिरहेका छन्, ल मिलाउनु पर्यो 1 देखि 13 नम्बरसम्म सबैका तास होइन, 4वटा कलर सबै तासहरू छन् कि छैन भनेर चाहिँ कसैलाई चाहिँ के गर्न दियो त, के गर्न दियो, मिलाउन दियो अथवा उसलाई चाहिँ के अरे सङ्गठन गर्न दियो भने त्यो भनेको चाहिँ पुनर्सङ्गठन हो कि होइन। मिलायो भने पुनर्सङ्गठन, तितर बितर भएका तासहरूलाई एकबद्ध रूपमा मिलाउनु भनेको पुनर्सङ्गठन गर्नु हो। त्यसैले माथिका सबै भयो है त। त्यही कुरा हो यहाँनिर थप जानकारीमा पनि त्यही कुराहरू छ। श्रृङ्खलाविहीन भएकोलाई श्रृङ्खलाबद्ध बनाउनु भनेको पुनर्सङ्गठन भयो। अनि प्रत्याह्वान भनेको सिकेको कुराहरू सम्झिने प्रक्रिया भनेको प्रत्याह्वान हो। पहिचान भनेको विभिन्न विकल्पहरूबाट छुट्याउन सक्नु भनेको पहिचान। पुनर्सिकाइ भनेको पहिले सिकेको सिकाइले चाहिँ केही समय पश्चात पुनर्सिकाइ गर्नु अथवा फेरि सिक्नु भनेको चाहिँ पुनर्सिकाइ भयो है त। त्यस्ता विधिहरूबाट स्मृति मापन गर्न सकिन्छ। ल क्वेसन नम्बर 3 को प्रश्न, मस्तिष्कमा पठाएका कुराहरू क्षणभरका लागि सुरक्षित हुने स्मृति कुन हो? क्षणभरका लागि, केही क्षणका लागि मात्र रहने दिमागमा। कसको दिमाग छ त्यस्तो? कसको छ भन्नुहोस् त? कसको सर्ट टर्म मेमोरी हुन्छ, कसैको लङ टर्म मेमोरी हुन्छ होइन। कसै कसैको इक्जामसम्म चाहिँ याद हुने, इक्जाम पछि त अनि के हो, मैले त कसरी इक्जाम पास गरेँ, के मिलायो भन्ने थाहै हुन्न। हुन त चाहिने त्यति नै हो, चाहिने त्यही हो होइन। भोकेर चाहिँ गयो भने त्यही कुरा हुन्छ होइन, चाहिने त्यति नै हो इक्जामको बेला। तर यो चाहिँ के हुने भने क्षणभरको लागि, के क्षणभरको लागि। ल यो भनेको चाहिँ के हो त? चेतन स्मृति हो। चेतन अवस्थामा भएसम्म हुने चेतन स्मृति, क्षणभरका लागि हुने है त। थप जानकारी हेर्नुहोस् त, यसबाट सोध्न सक्छ है साथीहरू, यसबाट भेरी इम्पोर्टेन्ट सोध्न सक्छ, एकदमै राम्रोसँग हेर्नु होला। सांवेदिक र चेतन भनेको छ हेर्नुहोस्, यो सांवेदिक भनेको चाहिँ ज्ञानेन्द्रियहरूले मस्तिष्कमा पठाएको कुराहरू क्षणभरका लागि मात्र सुरक्षित हुने, संरक्षित हुने, यसलाई चेतन अथवा सांवेदिक स्मृति भनिन्छ है। यो निकै छोटो, सबैभन्दा छोटो हुने, अल्पकालीन हुने होइन।
यो अल्पकालीन भन्दा यसमा जान्छ, त्यो योभन्दा पनि एकदमै छोटो हुने क्या। जस्तै के कुराहरू देख्नुभयो आँखाले, यस्तो इन्द्रियहरूले, ज्ञानेन्द्रियहरूले चाहिँ सुनेको कुरा त्यति बेला सुन्नसम्म चाहिँ रहने, पछि चाहिँ हराउने क्या क्षणभरको लागि। अब यो अल्पकालीन तथा लघु कार्य स्मृति है, यसलाई अल्पकालीन लघु र कार्य, विशेष गरी अल्पकालीन र दीर्घकालीन भन्ने हुन्छ। अब अल्पकालीन लघु र कार्य स्मृति एउटै प्रकारको। यो भनेको चाहिँ तपाईँले कुनै कार्य गरिरहँदा याद आउने, त्यो गर्न छोड्यो भने चाहिँ सिधै दिमागबाट गयो भन्ने। गरिरहँदा पढिरहँदा याद आउने, किताब बन्द भयो भने गयो, दिमाग खाली भयो। त्यो भनेको चाहिँ कार्य स्मृति अथवा अल्पकालीन लघु भन्ने किसिमको के है। यो भनेको चाहिँ उपयोग भइसम्म अथवा मात्र स्मरण रहनेलाई नै कार्य स्मृति भनेर भनिन्छ। यो छोटो समयको लागि हो नि है त। यो क्रियाशील स्मृतिको रूपमा पनि हुन्छ। जबसम्म मस्तिष्क क्रियाशील रहन्छ, दिमाग क्रियाशील रहन्छ, कार्यशक्तिमा रहिरहन्छ, त्यति बेलासम्म रहिरहन्छ, होइन भने चाहिँ जान्छ, विस्मरण हुन्छ। अब लघु भनेको त लामो समयसम्म भइहाल्यो होइन। जीवनका विभिन्न घटनाहरू, अविस्मरणीय घटनाहरू अझै पनि सम्झिँदा बाल्यकालका पनि केही केही कुराहरू सम्झिन आउँछ होइन। त्यस्ता कुराहरू तपाईँले बाल्यकालका केही कुराहरू अझै पनि सम्झिन सक्नु भनेको चाहिँ त्यो के हो त, दीर्घकालीन स्मृति हो है। तपाईँलाई कस्ता कस्ता आउन सक्छन् है यो उदाहरणहरू, घुमाएर प्रश्न सोध्न सक्छ, हेर्नु होला। क्वेसन नम्बर 6 को प्रश्न, स्मृति सुधारका लागि अपनाइने सिद्धान्तहरू के के हुन् भनेको छ। अब प्रश्नले के के भनिदियो होइन, अब प्रश्नले के के भनिदियो, अब प्रत्येकमा एउटा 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 छ, अनि अन्तिममा माथिका सबै छ, के भन्नु छ र योभन्दा? यस्तो बेला पनि केही साथीहरूले क पनि भनिदिनु भएको छ, यस्तो बेला क एन्सर पनि भन्नुभएको छ। के भन्ने हो, माथिका सबै है। अब यहाँनिर प्रश्नले बुझ्नुपर्छ है साथीहरू, के के भनिदिएको छ हेर्नुहोस् त। प्रश्नले त के के भनिदियो, के के सिद्धान्तहरू हुन् भनेको, हरू भनिदिएको छ नि त, दुई वा दुईभन्दा बढी होला। त्यसो भए यहाँनिर जोडेर पनि दुईटा एउटैमा भएको कुनै पनि छैन, यो एक्लै हो, यो एक्लै हो, यो एक्लै हो। त्यसो भए माथिका सबै भनेकै छ, अनि किन क भनिराख्ने? के के हुन् भनिदिएको छ। के हुन् भनेको अवस्थामा, सिद्धान्त के हुन् भनेको अवस्थामा ए भन्ने हुन्थ्यो, के के हुन् भनिदिएको छ, त्यति बेला त आँखा चिम्लेर लाउने हो माथिका सबै है। ल कहिलेकाहीँ यसरी लक्की प्रश्न आइदिन्छ नि। ल स्मृति बढाउने तरिकाहरू, अभ्यास बढाउने, स्पष्ट धारणा गर्ने, यो त सामान्य कुराहरू भयो, सङ्केतीकरण गर्ने। ल क्वेसन नम्बर 7 को प्रश्न। अब हामी नेक्स्ट टपिकमा जान्छौँ। हेर्नुहोस् त, विगतमा सिकेका ज्ञान, सिप तथा अनुभवहरू वर्तमान समयमा प्रयोगमा ल्याउन नसक्नु। तपाईँले पहिला सिक्नु भएको थियो, अहिले चाहिँ ओहो इक्जाममा गएर बस्दा ल आइज न इक्जाम के अरे दिमागमा भन्यो यस्तो यस्तो गर्ने, कपीलाई के पेनलाई होइन, पेन टोकी टोकी बस्ने, ल आइज न आइज न आइज न भन्दा भन्दा आउँदै नआउने क्या होइन। त्यस्तोलाई के भनिन्छ? विस्मरण, स्मरण, प्रत्यायन, पुनर्सङ्गठन। त्यस्तोलाई के भन्ने? पेन टोकेर बस्ने, औँला टोकेर बस्ने, टाउको कन्याएर बस्ने, दिमाग कन्याएर बस्ने, ल आइज न आइज न आइज न भन्दा भन्दा नआउने हो। त्यो भनेको चाहिँ के हो त? विस्मरण हो है। विस्मरण, मरण भइसक्यो, कहाँबाट आओस् होइन। त्यही भएर त्यो भनेको विस्मृति अथवा विस्मरण हो है त। अब विस्मरणका कारण भनेको शारीरिक कारण पनि हुन सक्छन् होइन, विभिन्न कारणहरू, मानसिक कारण पनि हुन सक्छन् होइन, आउन सक्छ है। कुन मानसिक कारण होइन, कुन सिकाइजन्य कारण होइन, हो होइन भनेर पनि आउन सक्छन्। यो कुरालाई यसो हेर्नुहोस्, त्यस्तो गाह्रो पनि छैन। अब विशेष गरी यो अनुपयोगको सिद्धान्त हेर्नुहोस् है, यो कसले प्रतिपादन गरेका हुन् भनेर प्रश्न आउन सक्छ। यो तिनवटा सिद्धान्त एकदमै राम्रोसँग हेर्नु होला। एउटा शारीरिक, मानसिक र सिकाइजन्य पनि भयो सामान्य कुराहरू होइन, उमेर, पुनर्स्मरण यस्ता कुराहरू भयो। अब विशेष गरी यो सैद्धान्तिक कुरा कारण छन् अनुपयोगको सिद्धान्त, उपयोगमा आएन भने त्यो विस्मरण हुन्छ। यो चाहिँ इङ्बिक्सले यो के अरे इभिङ्स भन्नेले चाहिँ प्रतिपादन गरेका हुन् है। यो इभिङ्स भन्ने कसले प्रतिपादन गरेका हुन् भनेर आउन सक्छ। यो सिकाइको कुरा लामो समयसम्म प्रयोगमा आएन भने विस्मरण हुन्छ भन्ने कुरालाई चाहिँ भनेको छ होइन, अनुपयोगको भयो। अनि हस्तक्षेपको सिद्धान्त, एउटा सिकाइले अर्को सिकाइलाई हस्तक्षेप गरिरहेको हुन्छ कि साथीहरू होइन, त्यस्तो सिद्धान्तलाई चाहिँ के भनिन्छ? पूर्व सिकाइले पछिल्लो सिकाइमा होइन, एक सिकाइले अर्को सिकाइमा चाहिँ हस्तक्षेप गरिरहेको हुन्छ, एउटाले एउटा सिकायो, अर्कोले अर्को सिकायो, के हो के हो भन्ने, अनि दिमागबाट गयो हो, त्यस्तो किसिमको हुन्छ, त्यो हस्तक्षेप सिद्धान्त हो। अनि दमनको सिद्धान्त भनेको सिगमन्ड फ्राइड है, यो एकदमै सोधिरहने यो प्रश्न कसले हुन् भनेर दमनको सिद्धान्त हैन। यो स्मरण विस्मरण सम्बन्धी, विस्मृति सम्बन्धी दमनको सिद्धान्त भनेर सिगमन्ड फ्राइडले चाहिँ प्रतिपादन गरेका। यो चेतन मनले अचेतन मनलाई तथा अचेतन मनले चेतन मनलाई के गर्नु त, दमन दिनु, के दबाएर राख्नु। चेतन मनले अचेतन मनलाई, अचेतन मनले चेतन मनलाई के गर्ने, दबाइरहने, दबाउनु भनेको चाहिँ अथवा के अरे दमन गरेर स्मरण गर्न नसकाउनु भनेको चाहिँ तपाईँको के हो त, दमनको सिद्धान्त हो भन्ने बुझ्नु होला है त। ल नेक्स्ट क्वेसनमा गएँ म, क्वेसन नम्बर 8 को प्रश्न, उत्प्रेरणा लक्ष्यमा पुग्न प्रयत्नरत गराउने प्रवृत्ति हो रे के। उत्प्रेरणा भनेको लक्ष्यमा पुग्नको लागि प्रयत्नरत गराउने, प्रयास गरिरहने एउटा प्रवृत्ति हो भन्ने छ। यो भनाइ कसको? प्रयत्नरत, प्रयासरत गराउने प्रवृत्ति हो रे उत्प्रेरणा। C B Good, Tolman, Coleman, PT Young. Question number 1 है। यो अब फेरि हामी कसमा गयौँ त, यो उत्प्रेरणा सम्बन्धीको प्रश्नहरू गयौँ। कोलिम ए जुम गर्न मिल्दैन सर भन्नुभयो, यो जुम गर्न मिलेन क्या, यो पिपिटी हो, जुम गर्न मिलेन। तपाईँको मोबाइलमा यसो जुम गर्नुहोस् मिल्छ भने, यता जुम गर्न मिलेन है त। ल यसको सही अप्सन चाहिँ साथीहरूले धेरैले मिलाउनु भएको छैन। यसको सही अप्सन चाहिँ टलम्यान भयो, टलम्यानले है। अब यहाँनिर प्रेरणाको उत्प्रेरणाको बारेमा हामीलाई के के सोध्न सक्छ त हेर्नुहोस् है। एउटा मोटिभेसन, अङ्ग्रेजी शब्द मोटिभेसनबाट आएको, यो मोटिभियर अथवा मोभियर शब्दबाट ल्याटिन भाषाको है, यो मोटिभेसन ल्याटिन शब्दबाट आएको, अनि टु मुभ अथवा क्रियाशील हुनु भन्ने बुझिन्छ। त्यस्तो वस्तु, घटना वा परिस्थिति जसको उपस्थितिले के गर्ने त, व्यक्तिमा विशेष कुनै निश्चित क्रियातर्फ अग्रसर पुर्याउने हैन, उत्प्रेरणा हो, उत्प्रेरित पार्नु हैन, अग्रसर तुल्याउनु, प्रेरक रूपमा ल्याउनु हैन, यो चाहिँ भन्न सकिन्छ। अब मैले अघि जोडिसकेँ यहाँ। अनि सिकाइ क्वेसन नम्बर 2 मा हेर्नुहोस् है, सिकाइमा उत्प्रेरणा बढाउने उपायहरू के के हुन् भनेको छ। हो, अब यति बेला चाहिँ सम्झिनु पर्यो, झुक्याउने छ, तर क्वेसन नम्बर 2 को एन्सर कमेन्ट गर्नुहोस् त ल। सिकाइमा उत्प्रेरणा बढाउने उपायहरू के के हुन्? क ख ग घ के के त भन्यो, प्रत्येकमा दुई तिनवटा दुई तिनवटा छन्, माथिका सबै हो कि होइन भन्ने पनि कन्फ्युज त लाग्यो, तर सबै पढ्नुहोस् अनि एन्सर लाउनुहोस्। कन्फ्युज त लाउँछ तर सबै पढ्नु पर्यो, एन्सर लाउनु पर्यो है त। ल हेर्नुहोस् त, रुचि, उपलब्धि, प्रतिस्पर्धा त्यो पनि हो हैन, उत्सुकता, सहयोग, सहकारी, खोज, पुरस्कार, दण्ड, उत्प्रेरणा जगाउने। ल यसको सही अप्सन पनि माथिका सबै है, माथिका सबै। तर यसो भएको बेला झुक्किने, राम्रोसँग बुझ्ने, कहिलेकाहीँ माथिका सबै भनेर ठ्याक्कै नहानिहाल्ने, यसो प्रश्नहरू पनि बुझेर अप्सनहरू हेरेर चाहिँ कमेन्ट के अरे गोलो लाउनु होला। क्वेसन नम्बर 3 को प्रश्न, व्यक्तिलाई बाह्य रूपमा कुनै कार्य गर्न उत्साहित बनाउने प्रेरणालाई के भनिन्छ? बाह्य रूपमा, जसलाई बाह्य प्रेरणा पनि भनिन्छ, बाह्य प्रेरणा पनि भनिन्छ। ल भन्नुहोस् त, व्यक्तिलाई बाह्य रूपमा कुनै कार्य गर्न उत्साहित बनाउने प्रेरणालाई के भनिन्छ? जन्मजात, आर्जित, आन्तरिक, प्राकृतिक। ल ल कमेन्ट गर्दैछ साथीहरू है, अब धेरै छैनन्। अनि त्यसपछि तपाईँहरूले चारवटा प्रश्न यसबाट यो दुईवटा टपिकबाट आउँछ भनेर मैले विशेष गरी त्यसमा पनि धेरैजना साथीहरूले भन्नुभयो, त्यही भएर जोडेको। क्वेसन नम्बर 3 को सही अप्सन, ल क्वेसन नम्बर 3 को सही अप्सन चाहिँ ल यो भनेको चाहिँ आर्जित प्रेरणा भनिन्छ है, आर्जित प्रेरणा, बाह्य प्रेरणा भनिन्छ जसलाई आर्जित प्रेरणा। ल क्वेसन नम्बर 3 सँग सम्बन्धित रहेर यो उत्प्रेरणाका प्रकारहरू छन् होइन, जस्तै मास्लोका अनुसार के के हुन् त? ल मास्लोका अनुसार जन्मजात र आर्जित होइन, मास्लोले दुईटा, जन्मजात र आर्जित। आज भनेर जन्मजात, मास्लोले आज, मास्लोले चाहिँ आज के गर्यो त, मास्लोले मासु खायो होला होइन, आज आज भन्ने बित्तिकै आर्जित र जन्मजात है। जन्मजातलाई आन्तरिक के अरे आन्तरिक प्रेरणाको रूपमा पनि लिइन्छ होइन, आर्जित भनेको बाह्य प्रेरणाको रूपमा पनि लिइन्छ। तर मास्लोका अनुसार जन्मजात र आर्जित प्रेरक भन्ने कुरा बुझ्नु होला। अनि थोम्सनका अनुसार चाहिँ प्राकृतिक प्रेरक, अप्राकृतिक प्रेरक। अनि ग्यारेटका अनुसार के के छन् त? शारीरिक, अनि सामाजिक र जैविक, तीनवटा है त। विशेष गरी मास्लोको चाहिँ हेर्नु होला कुन हो भनेर तपाईँलाई आउन सक्छ। मास्लोको अनुसार जन्मजात र अर्जित। ल क्वेसन नम्बर 4, मास्लोको उत्प्रेरणाको सिद्धान्तलाई कुन नामले पनि चिनिन्छ? ल भन्नुहोस्, मास्लोको उत्प्रेरणाको सिद्धान्तलाई कुन नामले पनि चिनिन्छ? मास्लोको आवश्यकतामा आधारित, आत्मसम्मानमा आधारित, आत्मसन्तुष्टिमा आधारित, माथिका सबै। मास्लोको है, मास्लोको आज मासु खाए आ भन्ने बित्तिकै आवश्यकताको सिद्धान्त भनेर पनि सम्झिने। ल हेर्नुहोस्, आवश्यकतावादी सिद्धान्त अथवा आवश्यकतामा आधारित सिद्धान्त है। थप जानकारी मैले तपाईँलाई जोडेँ। कतिवटा छन् ल भन्नुहोस् त, यो आवश्यकतामा आधारित सिद्धान्त अन्तर्गत कतिवटा छन्, कतिवटा आवश्यकतालाई जोड दिएको छ? 3, 4, 5, 6, कति त, कतिवटा त? 6वटा हो र 5वटा होला है। ल हेर्नुहोस्, यो पिरामिड हेर्नुहोस्। ल यो कुन के हुन् भनेर पनि सोधिन सक्छ हैन। शारीरिक आवश्यकता भयो, सासु सासो आ भन्यो हैन, सासु सासो आ, सासु सासो आ है। अनि यहाँनिर सा भनेको शारीरिक आवश्यकता, सबैभन्दा पहिला शारीरिक आवश्यकता कुराहरू चाहियो के हैन, घाँस बाँस कपास हावा पानी यौन लगायतका आधारभूत आवश्यकता कुराहरू के, त्यो भनेको शारीरिक आवश्यकता भयो। त्यसपछि सुरक्षात्मक आवश्यकता, सबैभन्दा बढी चाहिने हाम्रो आवश्यकता भनेको चाहिँ के त? सबैभन्दा बढी चाहिने भनेको शारीरिक आवश्यकता, त्यही भएर यसको ठुलो भयो के, धेरै भाग भयो है। त्यसपछि सामाजिक सुरक्षात्मक आवश्यकता, त्यसपछि सामाजिक आवश्यकता, त्यसपछि आत्मसम्मानको आवश्यकता, अनि अन्तिममा आत्मसन्तुष्टिको आवश्यकता। अब हेर्नुहोस् त, सामाजिक भनेको चाहिँ सामाजिक मेलमिलाप, सद्भाव, माया, प्रेम, स्नेह, अपनत्व हैन, यस्ता कुराहरू चाहिँ सामाजिक आवश्यकता भए। अनि स्वाभिमान भनेको चाहिँ तपाईँको समाजमा स्तर हैन, शक्ति, पद, प्रतिष्ठा, पुरस्कार, मान सम्मान, पछि गएर तपाईँ थाहै हुनुभयो भने आहा सरकारी जागिर भयो है भन्ने किसिमको हुन्छ नि हैन, त्यो एउटा सम्मान हैन, समाजमा पाउने एउटा स्तर तपाईँको थाहै जागिरै भन्छन् हैन, कोही अस्थायी भन्छन्, कोही निजी भन्छन्। अरूको तुलनामा तपाईँ थाहै जागिर हुनुभयो भने तपाईँको स्वाभिमान हुन्छ, स्वाभिमानको आवश्यकता हो क्या त्यो भनेको, त्यो प्रेरणा उत्प्रेरणा भनेको स्वाभिमानको आवश्यकतामा पर्ने भयो। र अन्तिममा छ आत्मसन्तुष्टिको आवश्यकता, आत्मसन्तुष्टि हुनु, आत्मगौरव, आत्मबोध हुनु हैन, स्वविकास अथवा आत्मसम्मान आफै चाहिँ के गर्ने त, यो आत्मप्रकटीकरण पनि भन्छ, आत्मप्रकटीकरणको के अरे आवश्यकता पनि भन्छ है यसलाई। ल यो भयो मैले जोडेको है त। नेक्स्ट प्रश्न, अब यो विगतमा सोधेका केही प्रश्नमा गयौँ है। लगभग सबै प्रभाव पार्ने तत्त्वहरू, सिकाइ र सिद्धान्तहरू सबै जोडेँ मैले। अब मैले तपाईँहरूलाई विगतमा कहाँबाट प्रश्न सोधेँ त भन्ने कुराहरू यहाँ तपाईँहरूलाई जोड्दैछु। ल स्मरणबाट सोधिसकेको छ मावि टिएससी 2079 मा। ल भन्नुहोस् त, स्मरण प्रक्रियाका तलका मध्ये कुन चाहिँ ठिक क्रम हो? ल कुन चाहिँ ठिक क्रम हो भन्नुहोस् त। क्वेसन नम्बर 1 को प्रश्न, सोधेको प्रश्न है माविमा, पुराना प्रश्न आउन पनि सक्छन्। ल सबैभन्दा पहिला यसो बुझ्नुहोस् न, सबैभन्दा पहिला स्मरणको लागि प्राप्ति हुनु पर्यो होइन, पहिला भण्डारण गरेर त कामै भएन, पहिला प्राप्ति हुनु पर्यो, बी भएन है। त्यसपछि प्राप्ति गरिसकेपछि के गर्नुहुन्छ? भण्डारणै गर्नुहुन्छ कि सङ्केतमा बदल्नुहुन्छ कि के गर्नुहुन्छ? सिधै सङ्केतमा बदल्ने हो त अथवा भण्डारण गर्नुहुन्छ कि के गर्नुहुन्छ? ल भन्नु। डी भन्नुभएको छ, सङ्केतमा बदल्ने अनि भण्डारण गर्ने अनि चाहेको बेला पुनः प्राप्त गर्ने होइन, चाहेको बेला के गर्ने त? पुनः प्राप्त गर्ने, पहिला प्राप्ति गर्ने अनि त्यसलाई सङ्केत गर्ने, कोडिङ गर्ने होइन, स्मरण गर्नको लागि कुनै एउटा के अरे ट्रिक बनाउने होइन, यसरी चाहिँ भनेर अनि भण्डारण हाम्रो दिमागमा सेभ गर्ने अनि चाहेको बेला पुनः प्राप्त गर्ने। ल त्यो चाहिँ प्रक्रिया भयो है। निमाइमा सोधेको प्रश्न साथीहरू, ल कमेन्ट गर्नुहोस्।
निमावि टिएससी 2079 सालमा सोधेको सिकाइमा सिकाइको हेराइ मुस्कुराहट तलका मध्ये कुन प्रकारको पुनर्बल हो? अब यहाँनिर बुझ्नु पर्यो, मौखिक अमौखिक शाब्दिक अशाब्दिक भनेर पनि प्रश्न आउँछ है। ल हेर्नुहोस् त, त्यही हो, मौखिक अमौखिकको कुराहरू बुझ्दा पनि हुन्छ है। हेराइ मुस्कुराहट, मुसुक्क हाँस्यो होइन, अनि मधुर तरिकाले चाहिँ हेऱ्यो, कसैले ठाउँलाई जस्तै पनि हेर्छन् होइन। त्यो चाहिँ अब यहाँ चाहिँ हेराइ भनेको छ सामान्यतया मुस्कुराहट भन्ने त्यो पोजिटिभ नै हुने भयो होइन, पोजिटिभ नै हुने भयो मुस्कुराहट भन्ने बित्तिकै होइन। त्यसो भयो कि सकारात्मक हुने भयो कि नकारात्मक हुने भयो? यो अशाब्दिक हो होइन, अशाब्दिक हो तर सकारात्मक हो है, सकारात्मक हो तर अशाब्दिक हो, शाब्दिक रूपमा के भनेको छैन, स्याबास भन्नु होइन, त्यसै शाब्दिक हुन्छ। सकारात्मक अशाब्दिक चाहिँ यो पुनर्बल हो है। ल यो प्रश्न आएको क्वेसन नम्बर, अर्को प्रश्न हेर्नुहोस् त, यो प्रश्न पनि आएको रहेछ हेर्नुहोस् त, निमावि लाइसेन्समा आएको रहेछ। बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन प्रकारको प्रेरक हो? बाह्य व्यक्तिको, ल अघि नै हामीले जोडेको, अब भन्नुहोस् त, बाह्य प्रेरक अथवा बाह्य उत्प्रेरणाको रूपमा पनि लिइन्छ भनेर हामीले जोडेको होइन। बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने, जागरुक हुने प्रेरक कुन प्रकारको प्रेरक हो त? ल कतिजना झुक्किनु भयो है। ल यसको सही अप्सन डी, आर्जित। बाह्य भनेको आर्जित हो, आर्जितलाई बाह्य भनिन्छ होइन। ल क्वेसन नम्बर नेक्स्ट, सिकाइ स्थानान्तरण भन्नाले के बुझिन्छ? ल यो विगतमा सोधेका प्रश्नहरू तपाईँहरूलाई फेरि मैले रिभिजनमा जोडेँ, अन्तिममा छौँ। सिकाइ स्थानान्तरण भन्नाले के बुझिन्छ? ल सी आन्सर है, नयाँ परिस्थितिमा पूर्व ज्ञान, नयाँ परिस्थितिमा पहिले सिकेको कुराहरू नयाँ परिस्थितिमा ल्याउनु, सहज गर्नु भनेको सिकाइ स्थानान्तरण। ल अर्को प्रश्न, पुनर्बलका सम्बन्धमा तलका मध्ये कुन सबैभन्दा मिल्ने भनाइ हो? कुन हो त साथीहरू भन्नुहोस् त? ल यसको सही अप्सन प्रतिक्रियालाई सबल बनाउन वा हटाउन लागि पृष्ठपोषण गर्ने कुन हो त? ल भन्नुहोस् त, मिल्ने भनाइ है। यसको सही अप्सन डी, प्रतिक्रियालाई सबल बनाउन वा हटाउन। पुनर्बल भनेको दण्ड सजायको कुराहरू पनि छ होइन, नकारात्मक सकारात्मक, त्यसैले चाहिँ हटाउन वा सबल बनाउन लागि पृष्ठपोषण दिने काम हो। पुनर्बल भनेको के हो त? पुनर्बल भनेको के हो? पृष्ठपोषण, दण्ड पुरस्कार, प्रतिक्रिया बढाउने उत्तेजना, बल प्राप्त गर्ने। ल पुनर्बल भनेको चाहिँ प्रतिक्रिया बढाउने उत्तेजना हो है त, सी। ल क्वेसन नम्बरको ल कमेन्ट गर्नुहोस् त। मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा वा अप्ठ्यारो महसुस हुन्छ भने, है बाधा व्यवधान अप्ठ्यारो भन्ने बित्तिकै केमा पर्यो त? केमा पर्यो त साथीहरू? ल धेरैले मिलाउनु भएको छ नकारात्मक है, त्यसको नकारात्मक हो। नेक्स्ट क्वेसन, ल नेक्स्ट नकारात्मक नकारात्मक व्यवधान बाधा भन्ने बित्तिकै नकारात्मक परिहाल्यो। तलका मध्ये उत्तेजना र प्रतिक्रिया सिकाइ सिद्धान्त कुन हो ल भन्नुहोस्। झोकिनु हुन्छ के साथी? उत्तेजना र प्रतिक्रियामा त्यत्रो पढेको है हामीले भर्खरै, त्यत्रो पढ्दा पनि अहिले एन्सर बिगार्नु भएको छ, अनि के गर्ने यो तपाईँहरू? व्यवहारवादी सिकाइ सिद्धान्तहरू उत्तेजना प्रतिक्रियामा आधारित हुन्छन् भनेर पढेको होइन। व्यवहारवादीहरू चाहिँ केमा हुन्छन् रे? उत्तेजना प्रतिक्रियामा आधारित हुन्छन् भन्नेको हो होइन।
त्यसो भए के भयो त? के भयो भन्नुहोस् त। अनि क्वेसन नम्बर 9 इङ्ग्लिसमा नि आउन सक्छ, हेर्नुहोस् त, यो प्रश्न नि गत सोधेकै प्रश्न हो। कुन सिकाइ प्रक्रियामा सही प्रतिक्रिया र पुनर्बल प्रदान गर्ने उद्दीपक बीच सहचार्य स्थापित हुन्छ? सही प्रतिक्रिया र पुनर्बल प्रदान उद्दीपक बीच भनिदिएको छ, अरू के छ र है? पुनर्बल प्रदान भनिदियो, सिद्धियो। पुनर्बल कसरी सर डी भन्नुभएको छ, उत्तेजना र प्रतिक्रियामा आधारित भनेको है। ल यसको सही अप्सन चाहिँ क्वेसन नम्बर 9 को सही अप्सन चाहिँ उत्तर बी, कार्यप्रक सम्बन्धन सिकाइ सिद्धान्त। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 है, बी हो। क्वेसन नम्बर 10 को हेर्नुहोस् त, एसोसिएटिभ लर्निङ थ्योरी सहज क्रियाको सिद्धान्तको नामले कुन सिद्धान्तलाई चिनिन्छ? एसोसिएटिभ है। क्वेसन नम्बर 10 को सही अप्सन चाहिँ एसोसिएटिभ भनेको चाहिँ कुन त? प्रतिक्षेप होइन, क्लासिकल कन्डिसनिङ है, ए भयो। नेक्स्ट क्वेसन, स्मरण प्रक्रियामा ए यो त हामीले जोडिसक्यौँ है साथीहरू, यो हामीले जोड्यौँ र यो जोडिसक्यौँ है, यो त जोडिसक्यौँ हामीले। ल सामाजिक प्रेरक कुन हो? ल भन्नुहोस् त, सामाजिक प्रेरक कुन हो? आराम, प्रेम, आनन्द, मान्यता। सामाजिक प्रेरक, सोसल मोटिभ। ल सामाजिक प्रेरक सोसल मोटिभ कुन त? घ भयो, ठिक छ, मान्यता। तलको कुन चाहिँ उत्प्रेरणा सबभन्दा प्रमुख हो, प्रमुख कार्य हो भनेको छ, के भनेको छ? उत्प्रेरणाको सबभन्दा प्रमुख कार्य कुन हो भन्न खोजे है, सबैभन्दा उत्प्रेरणाको प्रमुख कार्य कुन हो भन्न खोजे है। ल कुन होला त? उत्प्रेरणाको प्रमुख कार्य भनेको चाहिँ व्यवहारलाई निर्देशन गर्नु है, व्यवहारलाई निर्देशन गराउने हो नि त। उत्प्रेरणाले उत्प्रेरित पारेर त्यो व्यवहारमा चाहिँ निर्देशन बाटो देखाउने काम हो, त्यसैले व्यवहारलाई निर्देशन गर्नु चाहिँ प्रमुख कार्य। ल सिकाइमा प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन कुन हुन् भनेर यो प्रश्न सोधेकै प्रश्न हुन् यिनीहरू। ल भन्नुहोस् त, सबैलाई हेर्नु पर्यो, यसो आँखा लाउने बित्तिकै यो ठिक हो भनेर नलाउनुहुन्न। प्रश्न यस्तो बेला राम्रोसँग बुझ्नुपर्छ, कुन कुन हो भनेको छ, सबैमा छ, कुनमा फरक छ, यसो हेर्नु पर्यो कुन कुन हुन् भनेको छ है। ल कुन होला त? अब पहिलोमा हेर्नुहोस् त, प्रेरणा, स्मृति, विस्मरण, प्रयत्न र भुल। प्रयत्न र भुल त प्रभाव पार्ने तत्त्व होइन, त्यो त सिद्धान्त हो होइन। गमा हेर्नुहोस् त, अन्तर्दृष्टि भनेको छ, त्यो पनि सिद्धान्त हो। घमा पनि अन्तर्दृष्टि र प्रयत्न छ, त्यो पनि सिद्धान्त हो। त्यसो भए ख एन्सर करेक्ट भयो है। प्रेरणा, उत्प्रेरणा अथवा प्रेरणा, प्रेरक, पुनर्बल, अभ्यास, स्मृति, विस्मरण यिन चाहिँ प्रभाव पार्ने तत्त्व हुन्। ल सफलताको शुभकामना सम्पूर्ण साथीहरूलाई। आशा छ आजको प्रश्न उत्तर तपाईँहरूलाई यो सिकाइ र सिद्धान्त र प्रभाव पार्ने तत्त्वहरूबाट चारवटा प्रश्न हामीलाई सोध्छ। चारवटा प्रश्न तपाईँहरूलाई सकेसम्म तपाईँको दिमागमा सेभ भयो होला। यस्तै प्रश्न नआउला, तर विषयवस्तु यिनीहरू नै हो। धेरै विषयवस्तु चाहिँ प्रश्नहरू जस्ता तस्तै नै सोधिरहेको हुन्छ है। त्यसैले चाहिँ तपाईँहरूले यसो मनन गर्नु होला होइन, प्रश्नहरू चाहिँ राम्रोसँग बुझेर आन्सर दिनु होला है। आउँछ एकछिनपछि आउँछ र तपाईँहरूले प्रश्नहरू सबै बुझेर आन्सर दिनु होला। प्रश्न जथाभावी सोच्ने बित्तिकै, आँखाले देख्ने बित्तिकै यही हो भन्ने किसिमको हुँदैन, पछि ए यति सजिलो रहेछ, राम्रोसँग पढिनँ भन्ने पनि हुन्छ। सो सर र क्वेसन एकचोटि क्वेसन अप्सनहरू बुझेर एन्सर दिनु होला। अनि सबैजना साथीहरूलाई शुभकामना पनि, र तपाईँहरूलाई यसो रिभिजन गरेर राख्नुहोस्। आइसिटीको एउटा पिडिएफ पनि राखिदिएको छु मैले, यसो सरर हेर्नु होला। भन्दै हाम्रो फेसबुक पेजमा जोडिनुभएका तथा हाम्रो स्पेसल क्लासमा जोडिनुभएका सबैजनालाई धन्यवाद र हार्दिक शुभकामना पनि। पाठ्यक्रमको रिभिजन गर्न पाए हुन्थ्यो सर भन्नुभएको छ। एकचोटि अब आफै रिभिजन गर्नु सर र फरर है त। हजुरको बुक सेट पाएन सर हेटौँडामा भन्नुभएको छ। पाउनु पर्ने हो कि र त्यो नम्बरमा यसो फोन गरेर चाहिँ सोध्नुभयो भने पाउँथ्यो कि न त।